डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामै छु।
तपाईँले बोलेको कुरा नि कतिजनालाई मन पर्दैन क्या, कतिजनाले ए उठपट्याङ बोल्नुभयो, जे पाए त्यही बोल्नुभयो भन्छन् होइन, त्यही पनि ध्यान दिएर सुन्छन् क्या, किनभने तपाईँको शैली जुन छ नि धेरैजनाले मन पराउँछन्।
होइन,
तपाईँ हाँसेर नरिसाइकन होइन मुस्कुराउँदै बोल्नुहुन्छ। तपाईँका विश्लेषणहरू कतिपय उडन्ते जस्ता लाग्छन् कतिलाई क्या, मलाई पनि उडन्ते जस्तै लाग्छ कहिलेकाहीँ होइन।
मान्छेहरूलाई लाग्छ नि त आफ्नो।
कहिलेकाहीँ कतिपय गम्भीर सूचनाहरू तपाईँले दिएका ठ्याक्कै मिल्न पनि आएका छन्, जस्तो गड रिभोल्युसन हुन्छ भनेर जेनजी आन्दोलनको बारेमा बोल्नु भएको थियो होइन। यस्ता धेरैवटा कुराहरू छन्। के अरे केपी ओली र एमाले र माओवादी मिल्ने प्रक्रियामा छन् त्यति बेला भन्नुभएको थियो होइन, पछि त्यसलाई मिल्न नदिनको लागि के के गर्यो भन्नुभएको थियो। अब विश्लेषण गर्दाखेरि कहिलेकाहीँ समय र परिस्थिति जस्ता भेराइबलहरू चेन्ज हुँदाखेरि विश्लेषणको त्यो सार तत्त्व पनि चेन्ज हुन्छ होला होइन। त्यो अनुसार कहिलेकाहीँ ठ्याक्कै मिल्न सक्छ र कहिलेकाहीँ ठ्याक्कै नमिल्न पनि सक्छ। तपाईँले भनेको एउटा कुरा मलाई हिजो सुदन गुरुङ गृहमन्त्रीमा पुनर्बहाली भइसके पछाडि झलझली याद आयो कि तपाईँले नेपालको सिमाना घट्न सक्छ भन्नुभएको थियो। मैले त्यति बेला प्रतिवाद गरेको थिएँ, यो त देशद्रोही तर्क हो सर, म त यसमा सहमत छैन भनेको थिएँ। अलिक बढी राष्ट्रवादी नि त हामी। अहिले त्यति बेला तपाईँले के भन्नुभएको थियो भने नेपाल भन्ने राष्ट्रको बाउन्ड्री अलिकति खुम्चिन सक्छ, नेपाल भन्ने छुट्टै राष्ट्र हुनसक्छ, यही मुलुकभित्रै एउटा बुद्धिस्ट राष्ट्र पनि हुनसक्छ, अनि तराई लगायत केही भूभाग चाहिँ भारतले लैजान सक्छ भन्नुभएको थियो कि नेपालको सिमाना त्यसरी खुम्चिन सक्छ भन्नुभएको थियो। तपाईँले अहिले पनि भूमिगत रहेका जयकृष्ण गोयतले सार्वजनिक गरेको एउटा नक्साको हवाला जहाँ नेपाल छुट्टै र फ्रिल्यान्ड छुट्टै थियो, त्यो पनि मलाई पठाइदिनु भएको थियो होइन। त्यति बेला त्यो तर्क दिँदाखेरि मलाई कता कता यो चाहिँ उडन्ते गफ जस्तो लागेको थियो। अहिले आएर त्यसको सार तत्त्व चाहिँ ठ्याक्कै ठ्याक्कै मिल्न गयो कि जस्तो लागेको छ। तपाईँलाई के लाग्छ?
होइन, अब के हुन्छ भने हामीले पनि विश्लेषण गर्दाखेरि अब जयकृष्ण गोइतीजीले निकालेको नक्सा हेरिसकेपछि जयकृष्ण गोइतीले आफै बनाएको त होइन, उहाँहरूको कोही ग्रुप होला, उहाँले केही किन पहिले तराई मात्रै छुट्टै भन्दै हुन्थ्यो, थपेर कोशी पूर्व पनि हाल्नुभएको छ होइन। कोशी के अरे पुरा देखिसकेपछि के देख्यो भनेदेखि त्यो यता आउनु, यतातिर गड रिभोल्युसनमा जुन किसिमको सहभागिता देखेर सुशीला कार्कीलाई दलाई लामाले शुभकामना पठाउनु होइन, बधाई पठाउनु होइन, त्यसो गर्दा दलाई लामाले मात्रै होइन, दलाई लामाका प्रधानमन्त्रीले पनि पठाउनु होइन। अब त्यस्तो भइसकेपछि त्यहाँनिर त्यो
अब यहाँ हेर्नुहोस् है त, कुरा के आयो भने नि म ठ्याक्कै नढाडिकन सबै कुराहरू विस्तार लाउँछु ल, एक मिनट जति बोल्छु सर, अनि त्यस पछाडि म कन्टिन्युसली हजुरको कुरा सुन्छु। अस्ति रवि लामिछानेको भारत भ्रमण लगत्तै एकजना व्यक्तिले फोन गर्नुभयो, हाम्रो गोपाल प्रसाईजीले। उहाँले मलाई के भन्नुभयो भने रवि लामिछानेले एउटा प्रस्ताव राख्नुभयो, भारतले रवि लामिछानेको सामुन्ने दुईवटा प्रस्ताव राख्यो भन्नुभएको छ। त्यो पनि वार्तामै सहभागी केही व्यक्ति मार्फत मैले जानकारी पाएँ भन्नुभयो। अब त्यति कपाल फुलाइसक्नु भयो मान्छेले गलत कुरा बोल्नुभयो जस्तो लागेन। के भयो त कुरा भन्दाखेरि रवि लामिछानेले चाहिँ नेपालको सेना मप्रति अलिक बढी पूर्वाग्रही छ, तपाईँहरूले सम्झाइदिनु पर्यो भन्ने प्रस्ताव राखे भन्ने उहाँले भन्नुभयो। त्यस पछाडि उहाँले के भन्नुभयो भने नेपालमा चाहिँ तपाईँको हृदयेन्द्रलाई राजा बनाउने र 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने चाहिँ तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो भनेर जुन अमेरिकी एजेन्डा हामी भन्थ्यौँ, त्यसमा भारतले समेत प्रस्ताव राखिसके पछाडि अब भारत र अमेरिकाको एजेन्डा ठ्याक्कै मिल्यो। त्यस पछाडि परराष्ट्र मन्त्री शिशिर खनाल पनि त्यहाँ पुग्नुभयो, मोदीका दूत सर्जियो गोरसँग दिल्लीमै तपाईँको रवि लामिछानेको भेटघाट भयो। त्यहाँबाट फर्किए लगत्तै यहाँ सर्वदलीय बैठक राखे रवि लामिछानेले। रवि लामिछानेको मुहारमा त्यति खुसी देखिएन। यो सरकार नफुटाउने, यो सरकार नढाल्ने, रासोपा पनि नफुटाउने, तर रासोपाले दुईवटा कुरामा चाहिँ भारत र अमेरिकालाई सहयोग गर्न पर्यो भनिसके पछाडि रवि लामिछाने खङ्ग्रङ्ग परे। त्यति बेला उनको फेसियल एक्सप्रेसनको बारेमा पनि हामीले कुरा गरेका थियौँ। तपाईँले त भन्नु नै भएको थियो अमेरिकाको अगाडि भारतको केही चल्दैन भन्नुभएको थियो, ठ्याक्कै भारतले पनि अमेरिकाकै एजेन्डा बोकेको जस्तो लाग्यो। अब यस लगत्तै छानबिन समितिको प्रतिवेदन चाहिँ दराजमा थन्क्याएर त्यसलाई सार्वजनिकै नगरिकन गृह मन्त्रालयमा सुदन गुरुङलाई पुनर्बहाली गराइयो। अब ठ्याक्कै सिनारीहरू हेर्दाखेरि होइन त्यो मान्छेले दिएको इन्फर्मेसन अनि गृह मन्त्रालयमा पदबहाली गरे लगत्तै सुदन गुरुङको पहिलो निर्णय के भन्दाखेरि 58 साल जेठ 19 गतेको दरबारहत्याकाण्ड फेरि छानबिन गर्ने भनेपछि हृदयलाई राजा बनाउने अनि नेपालमा बाट 15औं दलाई लामा घोषणा गर्ने, यो दुईवटा महत्त्वपूर्ण सूचना उहाँले दिनुभएको थियो।
छानबिन गर्ने।
मलाई कहिलेकाहीँ के लाग्छ भने सूचना मान्छेले आफ्नो मिसइन्फर्मेसन फैलाउनको लागि पनि दिन्छन् जस्तो लाग्छ, कहिले चाहिँ के लाग्छ भने सही सूचना पनि दिन्छन् जस्तो लाग्छ। त्यही भएर सूचनाको अलिकति विश्लेषण गर्नुपर्छ। त्यो सूचनालाई तपाईँले मलाई धेरै 3-4 महिना अगाडि नै दिनुभएको अन्तर्वार्तासम्म मैले दाँचेर हेरेँ, नेपालको सिमाना यसरी घट्न सक्छ भनेको, अनि दलाई लामा यहाँबाट घोषणा गर्ने भनेको, अनि फेरि हृदयलाई राजा बनाउने भनेको, अनि फेरि दरबारहत्याकाण्ड छानबिन गर्ने भनेको, अनि सुदन गुरुङको कमब्याक, यी यावत कुराहरूको डट्सहरू जोड्दा चाहिँ कता कता अब कम्प्लिट हुन लाग्यो जस्तो लाग्छ कि सर तपाईँको गड रेभोल्युसन 2
होइन, त्यही त तपाईँ सबभन्दा पहिले त हृदयेन्द्रलाई राजा बनाउने प्लान जुन वैदेशिक शक्तिको छ,
छ होइन, के त्यो चाहिँ क्लियर हो?
76 सालको किताब मेरो त्यो पढ्नु न त्यहाँनिर राज संस्था फर्किने 101 कारण भन्ने किताबमा, किनभने दरबार अहिले आएर कुरा आउँदैछ कि त्यतिखेर मैले भनेको थिएँ दरबार हत्याकाण्डमा नजन्मिएको व्यक्तित्व, तर हनुमन्त अगाडि जन्मिएको त होइन नि त, दरबार हत्याकाण्डभन्दा पछाडि जन्मिएका हृदयेन्द्रलाई कुनै दोष लगाउनु मिलेन नि। त्यसैले हृदयेन्द्र चाहिँ सबैको साझा राजाको रूपमा स्थापित हुन सक्छन्। तर नेपालमा के छ, त्यो स्थापित गरिदियो भने कि त भारत चाहिन्छ कि अमेरिका चाहिन्छ, चाइना त भोटे माडवाडी जस्तै गर्छ व्यवहार होइन। त्यसो भएपछि मैले पनि नारी छाम्नु पऱ्यो नि त, भारतीयहरूको केही मान्छेहरूसँग यसो कुरा बुझ्दा अथवा उसको के अरे अमेरिकनहरूको पनि हाउभाउ हेर्दा अमेरिकाको एउटा राजदूतले काठमाडौँ पोस्टमा दिएको इन्टरभ्यूमा के भनेको थियो त, तपाईँले भन्नु पर्यो त के भनेको?
मलाई थाहा छैन, तपाईँले भन्नुहोस् न।
अनि हेलिकप्टर चढेर पुच्छर चढेर भाग्नुपर्छ भने कसले भनेको थियो?
ए त्यो त मोरियार्टीले भने होइन,
मैले भने हो। मोरियाटीले के भनेको थियो भन्नु त, अब के भनेको थियो त?
राजा ज्ञानेन्द्र हेलिकप्टरको पुच्छर समातेर भाग्ने दिन आउन सक्छ भनेको थिएँ।
अनि त्यो पुरा गर्नलाई सुदन गुरुङले फाइल खोलेको पनि हुनसक्छ नि त।
ठिक, त्यो पुरा गर्नलाई हो कि हृदयेन्द्रको जुन हृदयेन्द्रलाई राजा बनाउने कुरामा बाधकको रूपमा ज्ञानेन्द्र शाह उभिएका थिए नि, ओभर my dead body भनेर, अब त्यो पन्छाउने चाहिँ तर्फ लाग्यो हो कि?
त्यो पन्छाउन त त्यो गर्नै पऱ्यो नि त। त्यो पन्छाउनलाई जिद्दी गरेपछि गिरिजाप्रसाद कोइरालाले पनि भने हो नि त, मान्छे गिरिजाप्रसाद कोइरालाले राजाको कुरा बुझ भनेर पठाएको मान्छे नि, जो मान्छे गएको थियो नि, जसले गिरिजाप्रसाद कोइरालालाई रेकर्ड लगाएर सुनायो नि राजाको, त्यो मान्छेसँग मैले इन्टरभ्यू ल्याएको छु। तपाईँ अचम्म कुरा गर्नु छ।
के अरे एकचोटि फेरि भन्नुहोस् न।
राजा ज्ञानेन्द्रलाई त्यो के अरे बेबी किङ मान्नको लागि के भन्छन् त राजा ज्ञानेन्द्र, बाहिर कुरा भयो भने तिमी जाऊ, तिमीले राजा ज्ञानेन्द्रले जे बोल्छन् त्यो कुरा लिएर आऊ, त्यसो भए म के डिसिजन गर्छु भनेपछि पठाएको थियो जो मान्छेलाई, उसले रेकर्डर बोकेर गयो।
रेकर्डै गरेर ल्याएछन् उनले?
हामी यस्तो पेन त छ नि, पेन ड्राइभ यस्तो हामी बोल्छ नि, 10,000 पाइन्छ नि त रेकर्डर बोकेर जानुभयो उहाँ होइन। उहाँले के गर्नुभयो भनेदेखि कुनै एउटा होटलमा राजाको एकदम नजिकको ठुलो व्यापारी, पहिले त्यो व्यापारीसँग कुरा गर्नुभयो, मलाई राजासँग भेट गराइदिनुहोस् तपाईँ, अनि उसँग कुरा तपाईँसँग कुरा गर्दैनन्, अनि तपाईँहरू कुरा गरी यो क्वेसन सोधिदिनुहोस्, हेर्नुहोस् है अब त्यहाँबाट यो क्वेसन सोधिदिनुहोस्, यो हृदय के बेबी किङको कुरा पनि सोधिदिनुहोस् तपाईँले, अब म साइडमा बसेर सुन्नुला होइन, मैले त अब राजासँग कुरा गर्न मिल्दैन। त्यो व्यापारीको हैसियत यति रहेछ कि जसले उसलाई बोलाए तिनले राजालाई बोलाए, राजा आयो क्या त्यहाँनिर त्यो होटलमा होइन। त्यो होटलमा आएपछि त्यो जुन अब कुनै अब राजै आउने होटलको कस्तो होला होइन, तपाईँ विचार गर्नुहोस् होइन, अन्त बस्ने ठाउँ कति सेपरेट होला होइन। तर उन चाहिँ त्यो मान्छे चाहिँ त्यो व्यापारीको साथी भएर गएको फेरि राजाले त्यहाँ कुरा गरेको कुरा चाहिँ सबै उसले क्वेसन सोधेको, उसले गरेको, उसले टेपै गरेको थियो। त्यो टेप लगेर गिरिजाबाबुलाई दिएर सुनाएको, अनि गिरिजाबाबु त्यहाँबाट अनि गणतन्त्रवादी भएको गिरिजाबाबु, त्योभन्दा अगाडि चाहिँ राजावादी नै थिए। त्यो टेप सुनिसकेपछि मात्रै गिरिजाबाबुको मनमा अनि गणतन्त्र पसेको हो क्या, त्यो बुझ्नु न,
त्यो टेप सुने पछाडि मात्रै
सुनेपछि मात्रै पसेको। अब त्यसो भनेपछि
के थियो त्यो टेपमा चाहिँ? मैले अघि भने जस्तै थियो कि शब्द के थियो?
त्यही त त्यो शब्द तपाईँले त्यो भनेको कहाँ हो भन्दाखेरि त भन्नु तपाईँले अब फल्नाले यसो भने हो, त्यहीँनिर भनेको, त्यहीँ भनेको त्यो टेप हो।
मलाई त थाहा छैन, अब संसारमा त
त्यो जुन मान्छेले भने यसो भन्नुभयो इङ्ग्लिसमा भनेर सुन शब्द आयो नि, के भनेर तपाईँले हो त्यही हो, त्यो कसलाई भने त?
over my dead body, I don't know, मलाई थाहा छैन।
हो एउटा व्यापारीलाई भने, जुन व्यापारी राजनीतिक शक्तिमा पनि थियो, व्यापारी पनि थियो, उहाँसँग निकट भएर कुराहरू गर्ने, फ्यामिली रेस्टो भएर कुरा गर्ने मान्छे थियो है। तर त्योसँग बसेको मान्छे अर्को को थियो त? त्यसले टेप गरेको थियो क्या। अब यति भनेपछि धेरै कुरा गर्नु परेन है तपाईँसँग अब त्यसैको बारेमा। त्यसपछि मैले के भन्छु भने मैले 76 सालमै नेपालमा राज संस्था फर्किने यो कारणले सक्छ, तर यसो यसो
होइन, यस्तो यस्तो पोजिटिभ एस्पेक्ट थियो त्यो बुझेँ, तर चिकन नेकको बारेमा पनि तपाईँले कुरा गर्नुभएको थियो। चिकन नेकमा भारतलाई अलिकति सकस भइरहेछ, त्यहाँ समात्या जस्तो भइरहेछ, उसले त्यो चिकन नेकलाई अलिकति बढाएर आफ्नो फाइटर जेटहरू मजाले त्यहाँ उडाउन सक्ने, होल्ड गर्न सक्ने बनाउन चाहन्छ भन्नुहुन्थ्यो। त्यो हिसाबले अगाडिका भूभागहरू भइहाल्यो। 2015 नेपालको तराई चाहिँ गाभ्ने योजना छ भनेर आरके यादवले लेखेको पुस्तक ट्रान्सलेटेड भर्सनमा आउँदाखेरि 2025सम्ममा भन्नुभएको थियो, 2025मा केही भएन होइन। अब ठ्याक्कै इन्ट्रेस्टहरू भारत र अमेरिकाको कहाँ गएर चाहिँ मिल्यो भन्ने कुरा अलिक क्लियर भएन कि सर?
होइन, भारत र अमेरिकाको इन्ट्रेस्ट त अहिलेदेखि मिलेको हो र जुन दिन 7 सालको आन्दोलन भयो त्यहाँदेखि मिलेछ। अहिले किन भन्नुहुन्छ बेकार? ब्रिटिसहरूले यहाँ छोडेपछि गएपछि तपाईँले हेर्नुभयो भने 7 सालको आन्दोलन मिलेको छ, तर त्यस पछाडि आएर के भएको छ भनेदेखि नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनलाई अमेरिकाले भरमग्दुर प्रयास गरेको छ।
त्यो त यस्तो त्यो कुरा त नदोहोऱ्याउ न, त्यो कुरा तपाईँले भन्नुभएको छ।
अमेरिका नभए हुँदैन थियो। होइन, मैले भन्नु खोजेको सुन्नु न, अनि भनेपछि सबै कुरामा अमेरिकाले सुन्नु, सबै कुरामा अमेरिकाले भारतलाई साथ दिएको छैन भन्नु खोजेको मैले।
जस्तो मैले भन्न खोजेको
त्यो पनि बुझ्नु नि तपाईँले, भारतले र अमेरिकाले सँगै मिलेर दुईवटा डेमोक्रेटिक देश हो नि त। हामी त मानव अधिकार र व्यक्तिगत स्वतन्त्रताको पक्षधर हो नि त, होइन र भन्नु न। अब त्यसो भएपछि हामीले के भन्नुपर्छ नि, एज ए होलमा हेर्दाखेरि नेपालको जियो पोलिटिक्सलाई हेर्दाखेरि नेपाल जहिलेसम्म अमेरिका विश्वको नम्बर 1 रहन्छ तबसम्म नेपाल बाँचिरहन्छ भनेर मैले पटक पटक भनिसकेँ तपाईँलाई, होइन? त्यो नेपाली चिन्ता गर्नु पर्दैन भनेर, किन एउटा अभिभावकको रूपमा
ए भनेपछि अमेरिका हुन्जेलसम्म हाम्रो त्यो सिमाना खुम्चिने कुरा चाहिँ हाइपोथेटिकल मात्रै हो।
हो होइन। अब त्यो देश रहन्छ भनेको छु मैले, सिमानाको त कुरा छोड्नु न, देश नेपाल देश रहन्छ भनेर भनेको। अब सिमाना किन रहन्छ?
के छ, कसरी रहन्छ देश भन्नु त?
तपाईँले आफैले अघि भनिसक्नु, ब्याकग्राउन्डमै भनिसक्नुभयो कि नेपाल देश रहेर तिब्बतसँगको कुरामा चलखेल गरेर अझ के हुनसक्छ भने तपाईँले त नेपाल रहन्छ भनेर नि, तिब्बतलाई स्वतन्त्र बनाउनको लागि जुन अमेरिकाले अथवा भारतको एउटा विङ्सले जुन कसरत गरिरहेको छ, जुन कसरत गर्नेहरूकै एउटा तब्काले जेनजी आन्दोलनमा सहयोग पनि गरेको थियो है।
हाम्रो देश चाहियो होइन, मेरो देश खोज्यो भनेर नारा पनि लाएन।
त्यही त उनीहरूले यहाँ गएर लाउनु त पायो त नारा उनीहरूले, त्यो नारा लगाएकोमा चाइनालाई आपत्ति होला, तर भारत र चिन के अमेरिकालाई आपत्ति छैन भनेदेखि नेपाली पनि प्रो चाइनिजहरूलाई चाहिँ आपत्ति भयो होला, तर एन्टी चाइनिज सोच भएका मान्छेहरूलाई त किन आपत्ति हुन्थ्यो र, होइन?
नै नारा पनि लायो नि मेरो देश।
त्यो छ नि त, त्यो त मान्छे अनुसार फरक फरक पर्छ। अब कानुनले के भन्छ, नेपालले यो गरेको वादा के हो, त्यो त पछि त्यसलाई विश्लेषण गरौँला, तर मनलाई त कानुनले रोक्न सक्दैन नि त, होइन? मनलाई, मान्छेको मनलाई त कानुनले रोक्न सक्दैन। अब कुरा के आयो, तपाईँ सबभन्दा ठुलो कुरा त के आयो भनेदेखि नेपालमा दलाई लामाको उत्तराधिकारी जन्माउने।
यो कुरा कन्फर्मै हो, धेरैले भनिसक्नुभयो क्या।
अब त्यो
पहिला पुण्य गौतमले भने क्या, अनि पुण्य गौतम अलि उडन्ते गफ दिन्छन् जस्तो लाग्ने मलाई होइन। त्यस पछाडि रवि लामिछानेमाथि नै यो प्रस्ताव आयो भनेर जब मलाई गोपाल प्रसाईजीले चाहिँ यो सूचना दिनुभयो, त्यस पछाडि अलिक गम्भीर ढङ्गले सोच्न थाल्यो। अब अहिले तपाईँ पनि बोल्दै हुनुहुन्छ।
तपाईँले भर्खर हिजो आज सोच्नुमा सुन्नु, मैले त अहिले बोले हो र, मैले त तपाईँलाई बताइदिन्छु जुन दिन तपाईँलाई अब यो त पहिले नै मैले के भने अझ मैले कसरी बोल्नुपर्ने हो भनेदेखि नि, बुद्ध जन्मेको टेरिटोरीमा नयाँ बुद्ध जन्मेको टेरिटोरीमा नयाँ दलाई लामाको जन्म हुन्छ, पुनर्जन्म हुन्छ,
ए त्यही भएर बङ्कर सहित त्यहाँ के के बनाउँदैछन् अहिले?
होइन? अब तपाईँले त्यही भन्नु, बुद्ध जन्मेको भनेपछि बुद्ध जन्मेको लुम्बिनीमा त्यसको टेरिटोरी आसपास भनेपछि यो पनि पर्यो, होइन? अब तपाईँले त्यसो हेरिसकेपछि के देखिन्छ भनेदेखि, तर जसरी ठुलो देशलाई अलिक तल आउन सानो देशको सहारा, छेउछाउको सानो देशको सहारा लिने त पहिलेदेखि चलन हो नि मान्छेको त। अब नेपाल त्यसलाई भौगोलिक रूपमा एकदम छ। के अरे रोज भन्ने एउटा मान्छेले लेखेको पुस्तक, अहिले पनि म त्यो पुस्तक पढ्दैछु हेर, मैले लिएर आएको छु त्यो पुस्तक। तिनीहरूले के नेपाल चाहिँ ककपिट हो भनेको छ नि त, होइन?
ककपिट हुन्छ, साउथ एसियाको ककपिट हो भनेर।
त्यति मात्रै भने उसले धेरै कुरा भनेका छन् त्यहाँ, होइन? अनि नेपाल उनीहरूको स्टाइलमा नेपालको इतिहासलाई उनले भयङ्कर वर्णन गरेका छन्। त्यसै लागि आएका रहेछन्। ऋषिकेश शाहसँग जोइन्ट भएर पनि किताब लेखेका छन्, अरूसँग पनि लेखेका छन्, आफै पनि लेखेका छन्, धेरै किताब लेखेका छन्।
ए ए
त्यो दिमाग डाइभर्ट गरिदिने, मान्छेहरूको दिमाग डाइभर्ट गरिदिनलाई तयार हुन्छन् मान्छेहरू, होइन? अब त्यसो भइसकेपछि त्यो तर हामीले के गर्नुपर्छ भनेदेखि तिनीहरूले किन लेखे त्यो किताब भन्ने खोज्ने हो कि म चाहिँ, मैले तपाईँलाई पहिले भन्थेँ नि त, किताबमा के लेखेको छ भन्दा किन यो लेख्यो त भन्ने कुरा खोज्छु म क्या जहिले पनि, होइन? अब त्यो खोज्दा के देखियो भनेदेखि अब मैले थाहा छ एसडी, उसले त एसडी होइन के अरे के सुद थियो नि, राकेश सुद, राजदूत, राजुले उपेन्द्र यादवसँग झगडा गर्दाखेरिको कहानी त मैले तपाईँलाई पटक पटक भन्ने गरेको थिएँ।
राकेश
उसले त तिमी जनमतको कुरा गर्छौ, तिमीसँग जो हारेको त्यसैलाई तिम्रो पदमा पुर्याइदिन्छु भनेर अनि त्यो के अरे सुजाता कोइरालालाई परराष्ट्र मन्त्री बनाइदियो हो नि त त्यतिखेर जतिखेर।
सुजाता कोइराला उपेन्द्र यादवसँग हारेको थियो, झगडा परेको।
राकेश सुदसँग झगडा परेको कारणले।
उसले चाहिँ तिमी प्रधानमन्त्रीमा तिमीहरूले माधव कुमार नेपाललाई सपोर्ट गर भनेको थियो उसलाई।
झगडा चाहिँ के कारणले भएको थियो? अँ
अनि तिमी त कर्मचारी, तिमी मलाई कुरा सिकाउँछ, तिम्रो बोससँग कुरा गर्छु भन्यो उसले, उपेन्द्र यादवले।
ए अँ
अनि तिमीहरूले अनि धाएको थियो, अनि हाम्रो अनि तिम्रोमा पार्टी फुटाइदिन्छु भन्यो, अनि हाम्रो जनमतबाट आएको म तिमीले जनमतलाई तिमीले गर्न सक्छौ भनेर भन्यो। तिम्रो जनमतको कुरा गर्छौ, तिमी जुन जनमतको कुरा गर्छौ नि, तिमी जुन पदमा छौ नि तिमीसँग हारेको मान्छेलाई म त्यो पदमा पुर्याइदिन्छु भनेर भन्यो। आखिरीमा उसले पुर्याइ छाड्यो।
सुजाता कोइरालाले सही हारे हो।
उहीसँग हारेको नि त, तिमीसँग हारेकोलाई भने बनाइदिए अनि देखिस् भनेर भयो होइन।
अँ
त्यस्तै अब अमेरिकाको राष्ट्रपति के अरे राजदूतले पनि सुदले जस्तै पत्रिका, उसले त बाहिर भित्र मात्रै उसले पत्रिकामा आएको थिएन, तर अमेरिकाको राष्ट्रपति के अरे राजदूतले बोलेको त पत्रिकामा आएको छ, हामीले पत्रिकामा पढेर थाहा पाएको होइन। उसले खण्डन पनि गरेका छैनन्। त्यसो भनेपछि उनले पनि पुऱ्याउनु पऱ्यो नि त।
त्यही त।
पुऱ्याउनु पऱ्यो भने के हुन्छ हालत?
ओके, यतिसम्मको विश्लेषणलाई एउटा पाटो, एउटा दृष्टिकोण राखौँ ल। अर्को दृष्टिकोणबाट नि जेनजी आन्दोलनभन्दा अगाडि प्रचण्डले के भन्यो भने तपाईँहरू सुध्रिनुहोस् सुध्रिनुहोस् नत्र बङ्गलादेश जस्तै होला भनेर बोले। भयो, केपी ओलीलाई त पक्राउनै गरे होइन, रेड कर्नर नोटिस जारी गर्ने प्रयास गरेका थिए, देउवालाई पक्राउ पर्ची जारी गरे, उनीहरूको सम्पत्ति शुद्धिकरणमा उनै गरे। तर प्रचण्डलाई त अहिलेसम्म केही पनि छैन। पैसा त उनको घरमा नै उडेको थियो, पैसा उडेको भरमा दीपक खड्कालाई चाहिँ कल्यापज्याप पारियो। दरबारहत्याकाण्ड छानबिन गर्छौँ, फेरि दरबारहत्याकाण्ड छानबिन गर्नु पर्ला भनेको गृहमन्त्रीले पहिलो कदमै त्यही गर्नुभयो। म त प्रचण्ड पथमा पो देश हिँडिरहेछ कि भारत पथमा हिँडिरहेछ कि अमेरिकी पथमा हिँडिरहेछ कि, त्यहाँ चाहिँ कन्फ्युजन भयो कि सर अब, कि सबै पथ एउटै हो?
त्यो गलत कुरा हो। तपाईँले त एक जमानामा के हुन्छ भनेदेखि त कसको फिल्म चल्थ्यो अरे पहिले पहिले?
अमिताभ बच्चनको
अमिताभ बच्चनको। अहिले कसको चल्छ? शाहरुख खान अथवा यस्तै त्योभन्दा अर्को आएको छ। त्यस्तै हो, त्यो अमिताभ बच्चन जस्तो मान्छे चाहिँ त्यो पनि एक्टरै हो।
अँ
अमिताभ बच्चन जस्तो एक्टर प्रचण्ड भए, अनि शाहरुख अहिलेको शाहरुख खान एक्टर त त्यो भयो, एक्टर मात्रै परेको फरक पारेको क्या इस्यु चाहिँ।
अँ ए एक्टर चाहिँ एक्टर फरक भयो, स्क्रिप्ट उयो हो।
स्क्रिप्ट उयो अनिखेर सकिएन कुरा, अनिखेर
ए स्क्रिप्ट लेख्ने मेन राइटर चाहिँ उयो हो, एक्टर मात्रै फरक।
उयो हो, एक्टर मात्रै फरक छ अनिखेर।
ओके ओके बुझेँ। त्यही त, भनेपछि प्रचण्ड पथ भने पनि, भारत पथ भने पनि, अमेरिकी पथ भने पनि त्यो स्क्रिप्ट लेख्ने पथ चाहिँ एउटै हो।
हो त्यो त सुधीर शर्मा किताब पढेपछि मान्छेले बुझिहाल्छ नि त्यो त, प्रचण्ड पथ के हो, त्यसको नारी छामिसकेको छ त्यसले त होइन र।
त्यही त, अब अहिले प्रचण्डलाई कारवाही गर्नु पर्यो, 5000को हत्यारा के हत्याको जिम्मा लिनलाई कारवाही गर्नु पर्यो भनिरहेछन्। अनि स्क्रिप्ट राइटर उयो भएपछि अहिले उनीहरूको काम लागुन्जेल त किन कारवाही गर्छ त?
त्यही त, त्यहाँ चाहिएको सङ्ख्या कति छ त्यो सङ्ख्या युज गर्नुपर्छ फेरि दुई तिहाई पुऱ्याउनलाई।
दुई तिहाई चाहिँ किन?
संविधान संशोधन गर्नुपर्ने कुरामा दुई तिहाई पुऱ्याउनु पर्यो।
संविधान संशोधनको बहस उठ्यो, संविधान संशोधनको एजेन्डा पार्लियामेन्टमा गयो भने त्यसमा नेपाल कम्युनिस्ट पार्टीले सहयोग गर्छ?
तपाईँलाई एउटा इस्यु हेरेर हुन्छ नि त कुनमा गर्ने। यसमा त्यसमा संविधानमै के छ व्यवस्था भनेदेखि नि दुई तिहाईबाट चेन्ज गर्न सक्ने, दुई तिहाईबाट नभयो भने मुख्य मुख्य मुद्दाहरूमा चाहिँ जनमतसङ्ग्रह पनि गराउनु पर्ने भनेको छ नि त। अनि त्यो जनमतसङ्ग्रह जान्छन् नि, जुन दिन प्रदेशको चुनाव अथवा नगरपालिका चुनाव स्थानीय सरकारको हुन्छ त्यो दिन एउटा दुईवटा इस्युमा जनमतसङ्ग्रह पनि राखिदिन्छन्। तपाईँलाई एउटा कुरो थाहा छ, राजा ज्ञानेन्द्रलाई तपाईँले हिन्दू भन्ने शब्द छोड्नुहोस्, वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्यमा जानुहोस् भनेर कुनै पूर्व सेनापतिले, प्रधान सेनापतिले अमेरिकाको म्यासेज ल्याएर छोडेकै हो, हिन्दू भन्ने शब्द छोड्नुहोस् भनेर। हिन्दू भन्ने शब्दमा त अमेरिका र भारतको वारै पऱ्यो नि। हिन्दू धर्म ल्याउनको लागि भारतले सहयोग गर्यो भने अमेरिकाले निकाल्यो होइन र, भन न। अनि त्यसको खण्डन गरेर भारतले गभर्मेन्ट रूपमै भएको छ नि त होइन र।
हो त।
अनि त्यो हिन्दू शब्ददेखि अमेरिकालाई कति एलर्जी छ भनेको त मैले भन्नुपर्छ त्यो। अमेरिकालाई मात्रै होइन, भारतकै पनि एउटा ठुलो शक्तिलाई त्यो हिन्दू शब्द मन परेको छैन। उनीहरूले वैदिक सनातन धर्म सापेक्ष भने यसमा के हो, सनातनीहरू, बौद्ध धर्महरू, किराँतहरू तिनटै मिल्छन् भनेर तिनटै मिल्ने गरी शपथ ग्रहण गरेका छन् क्या बालेन्द्र शाहले। त्यहाँनिर त्यो सिल के लगाए शपथ ग्रहणमा हेर्नुहोस् त, उठोस् ज्याकेटमा के छ, कोटमा सिलाम सागर छ भने किराँतलाई सम्बोधन गरे।
सिलाम सागपा
त्यस पछाडि बौद्धका बटुकहरूलाई ल्याए अथवा भिक्षुहरूलाई ल्याए।
भिक्षुहरूलाई
त्यस पछाडि उतातिर हिन्दू धर्मको पनि अथवा सनातन वैदिक सनातन धर्मको मान्ने गरे थियो।
बटुकहरूलाई ल्यायो।
त्यहाँ हिन्दू धर्म भन्ने कुनै ब्यानर थिएन।
हिजो सुदन गुरुङले पनि ब्राह्मण राखेर पूजाआजा गरेर गृह मन्त्रालय छिरेछन् होइन?
हो, अब त्यो यो सबै हेर्दाखेरि सनातन धर्म स्वीकार गरिरहेछन् कि तपाईँले। अनि यो हेर्नुभयो भने अब तर के हुन्छ भने योसम्म पुग्ने भनेको हुन्छ। कहिलेकाहीँ हामी क्यारम बोर्ड खेल्दा के हुन्छ भने यो दुइटा चाहिँ एकपल्ट छिराउँछु भनेको हुन्छ, कतिले एक्सपर्टहरूले छिराउँछु भने कहिलेकाहीँ एउटा छिर
कहिलेकाहीँ चाहिँ त्यो स्ट्राइक गरेर छिर्छ नि।
त्यो गर्दा गर्दा गेम खेल्ने मान्छे त्यो। अनि राजनीति पनि त्यही हो, राजनीतिमा भविष्यवाणी गर्न हुँदैन भन्नुहुन्छ क्या प्रदीप गिरीले। भोलि के हुन्छ भन्ने कुरा राजनीतिमा पहिले पनि न्यु रोडमा राखेको सुगा हुन्थ्यो नि, त्यो सुगाले त एउटा खाम तान्थ्यो 5 रुपियाँ दिएपछि होइन, अनि चाहिँ तपाईँको भाग्य यो भन्ने हेर्थ्यो नि मान्छेहरू मात्रै, ए हामी पनि गएर हेरेको दुईपल्ट गएर सुगाले होइन।
म पनि गएको छु एक।
अनि प्रदीप गिरीले के इक्जाम्पल दिनुहुन्थ्यो भनेदेखि राजनीति भोलि राजनीतिमा के हुन्छ अथवा एक वर्ष पछाडि के हुन्छ भन्ने कुरा त त्यो न्यु रोडमा राखेको सुगाले पनि भन्न सक्दैन भनेर व्यङ्ग गर्नुहुन्थ्यो क्या। उहाँले व्यङ्ग गरेको थियो होइन, किनभने एउटाले के गर्नु खोज्छ अर्कोले के गर्छ, कताबाट कता पुग्छ कहाँ पुग्छ थाहा हुँदैन नि त। त्यसो भएपछि नेपालको राजनीति हो तपाईँ मैले भने जस्तै ये
तर सार तत्त्व त बाँकी नै रहन्छ होला। अघि तपाईँले भनेको छ स्क्रिप्ट राइटरको डिजाइन अनुसार यदि काम हुन्छ भने त स्क्रिप्ट राइटरको चाहना त जीवितै रहन्छ होला नि त।
रहन्छ। अब तपाईँले हेर्नु भने एउटा कुरा के भन्नु छ भने तपाईँले त्यो जस्तै मैले के भन्नु तपाईँलाई, एउटा सानो नेपाललाई सानो बनाउन खोज्दैछन्। अब त्यो सानो बनाउने ठाउँमा बौद्ध धर्मसँग सम्बन्धित धेरै पूर्वाधारहरू तयार गरिसकेको छ पहिलेदेखि। फेरि मेन फोकस त्यही एरियामा भएको छ, लगानी नै हो। त्यसैले अहिले भर्खर बनाएको डिजाइन होइन नि त। तपाईँ मैले जुन अहिले नक्सा देखाएको छ नि जयकृष्ण गोहितले, त्यो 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 रहेको त्यो जुन नेपाल भनेर उसले नक्सा देखाएको छ, त्यो नक्सा उसले इन्डिया बसेर बनाएको छ होइन, भन्नु न एउटा कुरो
फेरि उनी रको नेपालकै प्रहरीले नै आरोप के लागेको छ भने उनी रको सुरक्षामा बसेका छन् भनेर मैले लगाएको होइन है। फेरि नेपालका प्रहरी समात्न जाँदा उनी रको सुरक्षामा बसेका छन् भनेर आरोप लाग्छ,
होइन। त्यो मैले होइन त्यो त अब त्यही त अब समात्न गए गएन नि त्यो त अब थाहा छैन होइन। समात्न
तर लेखाएको छ नि मिडियामै यो कुरा लेखाएको छ नि।
लेख खोइ त अब त्यही त तर मैले भन्नु खोजेको के भनेदेखि त्यो नक्सा जुन एरिया तोकेको छ त्यो एरियामा अहिले कति अन्तर्राष्ट्रिय बजेट कस्तो आइरहेछ त्यो त हेर्नु पऱ्यो क्या हामीले। आजभन्दा 20 वर्षदेखि नै अगाडिदेखि त्यहाँ कस्तो बजेट आइरहेछ, त्यहाँ कस्तो मान्छेको संलग्न छ, त्यो सबै विश्लेषण गर्ने हो भने तपाईँ झसङ्ग हुनुहुन्छ। म त पहिले थाहा पाइसकेको छु, थाहा पाइसकेपछि मैले के भन्दैछु भनेदेखि
यस्तो क्या अब एउटा कुरा चाहिँ भन्नु न त, अब मलाई त धेरै उ भएन होइन, गृहमन्त्रीजी आउनु भएको छ, अहिले हामीले उहाँको विरोध गर्न नगरौँ होइन, उहाँलाई हामीले सहयोग गर्नुपर्छ।
होइन, उहाँलाई त सहयोग गर्नु पऱ्यो नि। राजदरबार हत्याकाण्डको सहयोग गरेर छानबिन गर्छु भन्नुभएको छ। हामीहरू सत्य
ठिक छ, त्यहाँ आउँछौँ, त्यसमा त म आउँछु नै, त्यसमा त हामीले कति धेरै कुराकानी गरेका छौँ, कति धेरैवटा हामीले एपिसोडै बनाएको छौँ दरबार हत्याकाण्डको विषयमा।
सरकारले खोज्नुपर्ने भने राजदरबारले पनि तर यो छानबिन गरेर कति किचकिच सहनु पनि भनेको सुनेको थिएँ मैले एकपल्ट।
सुन्नु न, के अरे देश चाहिँ रहन्छ कि रहँदैन सर? मेरो त कोर कन्सर्न अब त्यता मात्रै हो, अरू त खासै धेरै छैन। कोही आउनु र जानुमा मलाई तात्विक भिन्नता लाग्दैन होइन।
होइन, म त्यही भनेर त त्यस बिचरा होइन, अमेरिका कति भावुक रहेछ क्या, कम्तीमा देशै कोल्याप्स हुन दिनुभन्दा बरु सानो पारेर पनि बचाउनु पऱ्यो भन्ने लागिरहेछ।
अमेरिका देश कोल्याप्स गर्ने डिजाइन चाहिँ कसको?
हो त नि, कसको हो त? तपाईँले कसले त्यो नक्सा बनाएर तपाईँले आफै भन्नु नेपाल प्रहरीले यो सूचना दियो भनेर जयकृष्ण गोहितको बारेमा भन्नु।
नेपाल प्रहरीले होइन, समात्न गएको, तर उनीहरूले फोन गरेर नसमात भनिसके पछाडि रित्या हात फर्कियो भनेर समाचार छापिएको थियो कि त्यो पत्रिकामै छ, म चाहियो भने मसँग स्न्यापच्याट होला।
त्यही त अब त्यो त्यही त भने मैले त्यही त मैले भनेको त्यो त्यो भनिसकेपछि कसले अनि त्यो नक्सा जसलाई सुरक्षा दिएर राखिरहेको छ उसले बनाएको नक्सा के उसले आफूले बनाएको होला त? तपाईँले त्यो बुझ्नु पऱ्यो नि। तर तपाईँलाई के थाहा छ भने के हुनु पऱ्यो भनेदेखि, के बुझ्नु पऱ्यो भनेदेखि धेरै जिद्दी भयो भने जियो पोलिटिक्स मिलाउनलाई, आफ्नो अन्तर्राष्ट्रिय राजनीति मिलाउनको लागि भारतले भनेको केही कुरा मानिदिनु क्रममा ल नि त मेरो चिकन नेक त खर्कले गर्दा मलाई टेन्सन भएको छ, यो त बढाइदेऊ, तिमीले त्यति गर्ने भयो भने ल त्यो ल तिमीले बढाउने भयो ल्याऊ भनेर कोशी पूर्वतिर झ्याप्प छोडिदियो भने त, अथवा मैले त माई खोला अथवा 100 किलोमिटर बढाउने भनेपछि मैले सोधेको थिएँ त्यहाँ मान्छेहरूलाई, तपाईँसँग एक वर्ष अगाडि कुरा गर्दैछु म, के भन्दैछु भने त्यो माई खोलाले हुन्छ कि पुग्दैन सर, माई खोला भयो भने त 100 किलोमिटर भने त्यसो भए त्योभन्दा यतातिर ठुलो खोला कुन छ किन एउटा खोलै बनाउन भनेर त्यो उर्लाबारीभन्दा उतापट्टि खोला छ कि दमकभन्दा उतापट्टि खोला हो कि भनेर मैले धेरै खोजेँ। एकपल्ट हेर्नु तपाईँहरू जाउँ न बरु एकपल्ट कुन चाहिँ खोला चाहिँ उनीहरूले टार्गेट गरेको छ भन्ने कुरा चाहिँ, किन खोलाको पानीको बहाव यताउता हेर्दा थाहा हुन्छ। अनि अब भरे त्यही सोचिरहेको छु म कतातिरको होला कता होला भनेर, भरे जयकृष्ण गोहितले कोशी पारी भनेर लेखिदिए होइन, नक्सा निकाले। त्यो हाम्रो दुर्गा प्रसाईजीले पनि एकपल्ट कहाँ प्याट्ट बोल्नुभयो क्या, कोशी उतातिर लान्छन्, त्यस्तो गर्छन्, टुक्राउँछन्, यस्तो अवस्था हुन्छ, अवस्था यस्तो नाजुक छ, हामी राष्ट्र बचाउनुपर्छ भनेर बोले। भन्दाखेरि त ला अब यो त
अहिले त उसको दलाई लामाको बारेमा दुर्गा प्रसादले पनि बोलेछन् होइन?
त्यही त सप्तकोशी हाइड्याम बनाउन त अनि कोशी जस्तै महाकाली पारी हाम्रो हुँदैन भने जस्तै कोशी पश्चिम चाहिँ दाबी नगर्ने भनेर कुनै एग्रिमेन्ट भइदियो भने त बर्बाद छ नि त फेरि। अनि उनीहरूले कोशी हाइड्याम पनि बनाउने भए। होइन, मैले जिस्केर भन्दैछु, तर यो भन्नु हुँदैन थियो हामी जस्तो मान्छेले, किन भनेदेखि यसरी त दिनु हुँदैन, त्यही दिनु हुँदैन भनेर त मैले के भन्दैछु भने नि, अहिले संसदमा जुन किसिमले प्रतिपक्षले भूमिका निर्वाह गर्दैछ नि, त्यो दिलाउने शक्तिले नि संसदमा यस्तै गडबड भइरहोस् र नेपालमा संसद व्यवस्था कोल्याप्स होस् अनि पाकिस्तानी मोडलमा यहाँ जाओस् अनि सजिलै लिन सकियोस् भन्ने जुन मास्टर प्लान गरेर बसेको मान्छेहरूलाई त अहिले सहयोग भएर उनीहरू खुसी भएर लडेको त।
भनेपछि हर्क साम्पाङलाई चाहिँ त्यसै त्यही डिजाइनमा चाहिँ अगाडि ल्याने।
अब यो कुरा हर्क होइन, हर्क साम्पाङले त थाहा छैन हर्क साम्पाङले यो कुरा। फेरि हर्क साम्पाङले त राष्ट्रियताको मामलामा, देश बचाउने मामलामा कुरा गरिरहेका छन् र उनले चाहिँ विकास गर्नु, मान्छे गरिब भए विदेश धेरै गएर दुःख गर्नु पर्यो, आफै पनि दुःख गरेर आएको भनेर। तर उहाँले देश बचाउँछु भन्दा भन्दै कहिलेकाहीँ के हुन्छ, धेरै कडा हुँदाखेरि के भयो, पैसाको लोभमा धेरै लोभिएर हाम्रो केपी ओली के अरे केपी ओली के हालत हो देखिहाल्नुभयो। केपी ओलीलाई अहिले अनुहार हेर्नु त, उनीहरूको आफ्नै पार्टी कार्यकर्ताले भनेको कुरा सुन्नुहोस् त, धेरै धेरै पैसा लोभिएर हो नि त।
के पैसाले त के गर्यो होला न केपी ओलीले बिचरा?
के खोइ किन त पैसाको अब त्यो हाम्रो एकजना राजकुमार पोखरेल सरले एउटा टिभीमा इन्टरभ्यू दिनुभएको थियो, उहाँले त्यो कम्युनिस्टको आन्दोलनको इतिहासको पिएचडी गर्नुभएको छ। अनि मरिचमान सिंह श्रेष्ठलाई के अरे राजा मार्फत राजालाई बिन्तीपत्र चढाएको केपी ओलीले भनेर, अनि त्यो त्यसमा चाहिँ केही एमाउन्ट लेखेको थियो, यति एमाउन्ट दियो भने म पञ्चायतलाई सपोर्ट गर्छु भनेर पठाएको। अनि त्यस पछाडि उहाँको भनाइ टिभीमा तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि त्यो मरिचमान सिंहलाई जिम्मा लगाएको कसले, राजाले, हेर त यो के छ, यसमा के गर्न सकिन्छ भनेर। अनि उसले त्यो हेरेपछि आफ्नो सुरागीहरूलाई को मान्छे हो त यो यसरी दिएको छ, यसलाई ल्याउन मिल्छ मिल्दैन भन्ने हेर्दाखेरि एक दिन इन्डियन एम्बेसीबाट निक्लिँदै गरेको देखेको रिपोर्ट कसैले प्रधानमन्त्रीलाई गरिदिइसक्यो, उसले त्यो त गर्नु हुँदैन हजुर भने त्यो त्यत्तिकै स्टप भयो। अनि तर त्यो चाहिँ फोटोकपी गरेर उनले एक दुई ठाउँमा दिएका रहेछन् मरिचमान सिंह श्रेष्ठले, एक दुई ठाउँमा त एकजनासँग रहेछ, त्यो चाहिँ उसलाई चाहिँ फोटोकपी गरेर दिएनन् तर पढ्न दिए रिसर्चरलाई होइन। अनि त्यसो भए त्यो उहाँले त्यो रिसर्च त्यो कुरा उहाँले टिभीमा भन्दै हुनुहुन्छ, अहिले हामीले भन्दा मान्छे रिसाउँछन्, उसले चाहिँ फेरि अब फेरि यसो ट्विस्ट गरेर मैले फेरि त्यो सर्च गरेँ क्या, त्यो राजासँग भेटेर के कुरा गरेको थियो भन्दाखेरि बहुदल देऊ भन्न गएको थियो भनेर मिडियामा न्युज लेखिदिएको थियो कि, फेरि त्यो चिठी पुऱ्याउनु गएको त होइन कि बहुदल व्यवस्था दिनुहोस् न त तपाईँको राज संस्था सकिन्छ नि फेरि भनेर थ्रेट दिएर आए भनेर भेट्न भेटेको भनेर दिएको छ। त्यो भेट्दाखेरि बोलेको के भनेको त बाहिर आएको छैन। अनि मिडियाहरूले चाहिँ त्यसरी लेखिदिए, त्यसरी लेख्न लगाएका डिजाइन ट्याक्क अब त्यसलाई कभर गरौँ नि त त्यो चिठी दिएको थिएँ भन्ने कुरालाई त।
त्यो त विरोध खतिवडाले नै यो एमालेको घर झगडा हुँदाखेरि उहाँले एउटा इन्टरभ्यूमा बोल्नु भएको छ, जेलबाट बाहिर निस्किने व्यक्तिलाई इजारमा चाहिँ के अरे सुरुवालको इजारमा चाहिँ चिठी राखेर राजाका बिन्ती पठाउने को हो भनेर बोलेकै छन्, याद छ?
त्यही त होइन, त्यो त उसले अब त्यो उसले अलि बुझ्यो, अलि बुझेन होइन, उसले बुझेन नि त्यो चाहिँ त्यति, किन त्यहाँ इजारमा राखेर गएको होइन, निक्लिसकेपछि भेट्न जाँदाखेरि दिएको हो, निक्लिसकेपछि हो क्या त को होइन हो नि त, तर ऊ चाहिँ निक्लिसकेपछि भने क्या केपी ओली निक्लिसकेपछि निवेदन हालेको हो होइन।
कसलाई भन्न खोजे अब थाहा छैन, तर उनले बोलेका छन्। उनी पनि त जेल परे होइन र विरोध खतिवडा?
तर तपाईँले हेर्नुभयो भने त्योभन्दा अगाडि चाहिँ अर्को कुनै मलाई रिहा गर्नु भनेर निवेदन हालेको भिन्दै होला, त्यो सानो चिठी छिटी दिएको, तर त्यो निवेदन चाहिँ फरक, डेट फरक छ क्या त्यो
यो देशमा तपाईँको कम्युनिस्ट काङ्ग्रेस यो के भन्छ ऊ पनि के पनि हुन्छ। अहिले रासोपामा हानाहान गर्ने सबै त्यही कम्युनिस्ट र काङ्ग्रेसका कार्यकर्ता छन्।
हो। अब तपाईँ मैले त्यही भने नेपालमा वामपन्थीको खोल ओढेर उद्यमै मचाए, नेपाल आमालाई तिछोरे तिछोरे गरे, त्यस्ता मान्छेलाई ठिक लाउनलाई हर्कवाद ठिक छ भनेर मैले हर्कवादको पुस्तक पनि लेखेँ नि त। किन अन्तिम विकल्प भने हर्कजीले पनि एकपल्ट धराउनु भन्नुभएको छ विजय मिश्रलाई चाहिँ, अब यो धेरै भइसक्यो देशमा, यो चाहिँ अन्तिम विकल्प यही होला, यो पनि आश गरे यसबाट पनि भएन भने के हुन सक्दैन भन्ने भएर उहाँले त्यत्रो मिहिनेत गरेर पुस्तक लेखिदिनु भएको छ भने एकजना भाषण गर्नुभएको छ। मलाई एउटा क्लिप पठाइदियो मान्छेले, बिसनजी हुन्छ नि हामीलाई सहयोग गर्ने, बिसनजीलाई म त त्यहाँ थिइनँ, अनि त्यहाँ धेरैले सहयोग गर्नुभएको रहेछ, सबैलाई धन्यवाद।
ए
त्यही पनि त्यो विशेष सहयोग गर्ने बिसनजी हुनुहुँदो रहेछ, बिसनजी यहाँ हुनुहुन्छ भने आउनुहोस् भनेर दोसल्ला उडाइदिएर उहाँलाई सम्मान गरेर
ए ए तपाईँले लेख्नु भएको छ विष्णुजीको बारेमा?
होइन त्यो बिसनजीले त्यो फोटोहरू छ नि त, बिसनजीले पाइप बोकेको, बिसनजीसँग हामी बसेको, अझ बिसनजीले त्यो दिएको न्युजहरू सौजन्य त्यो हामीले लेखेको छ नि त्यसहरू के अरे समाचार फोटोहरूमा त उहाँले यसरी दिनुभयो, माथि भूमिका पनि लेखेको छ।
अँ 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 अँ
किन पछिल्लो समयमा केन्द्रीय उहाँको हेड अफिसबाट चाहिने फोटोहरू उपलब्ध गराउनु त बिसनजीले गर्दै हो नि त,
होइन, हामीलाई त्यो पनि हो र हामीलाई सुरुको पटक धरान जाँदाखेरि सबै व्यवस्थापनको जिम्मेवारी नै उहाँले लिनुभएको।
गरे गुमा त्यही त, त्यही भएर अनि मैले त्यो कुरा
दुई दिन टोटल काम बिराएर हामीलाई सबै चिजहरू देखाइदिनु भएको।
हामीले सहयोग गरिदिएकोमा त्यही भएर त्यो सबै कुरा लेखिदियो। पछिल्लो समयमा पनि फोटो केही पुगेन नि त। अनि मैले उहाँलाई वाट्सएपमा कुरा गरेर ल न मलाई फोटो चाहियो केन्द्रीय कार्यालयमा भनेको हालिदिन्छु भने हालिदिँदैनन् फेरि, किन उनीहरूले त्यति भ्यालु बुझेनन्। अनि तर बिसनजी आफै गएर अथवा कसलाई भन्न लगाएर उहाँले आफ्नो ल्याएर मलाई पठाइदिनु भएको थियो क्या फोटोहरू पछिल्लो।
ठिक छ, ठिक छ।
त्यसो भएपछि
हर्कजीको बारेमा पनि अझै कुरा गर्न बाँकी छ। अब अलिकति कुराहरू न, जस्तो हिजो पहिलो निर्णय दरबारहत्याकाण्ड छानबिन गर्ने, त्यस पछाडि चाहिँ दोस्रो पहिलो के हो त?
दोस्रो निर्णय भएको छ त चाहिँ, पहिलो अर्को छ, दोस्रो हो त चाहिँ।
पहिलो चाहिँ के हो?
पहिलो त जेनजी आन्दोलनमा भएकाहरूलाई
जेनजी आन्दोलनमा चाहिँ भएकाहरू सबैलाई छोड्ने, कसैमाथि मुद्दा नचलाउने,
छोड्ने भन्दा पनि त्यो मुद्दा फेरि पुनर्हेर्ने, अनुसन्धान गर्ने।
पुनः हेर्ने होइन, मुद्दा नचलाउने, मुद्दा नचलाउने भनेको छ।
मुद्दा नचलाउने भने होइन, त्यो त्यसको बाद जुन जुन रिपोर्ट छ त्यस्तो जुन अब के अपराध मुद्दा लाग्छ नि त, अनि त्यो मुद्दा चाहिँ लगाउन मिल्छ कि मिल्दैन, फेरि त्यसलाई चाहिँ एउटा समिति बनाउने भनेको छ क्या अनुसन्धान गर्नलाई, अनि लास्टमा गएर मिल्दैन भन्ने पार्ने त हो।
त्यो किन पारिरहनु पर्यो? त्यो जरुरत छ र मानवाधिकार आयोगकै रिपोर्टले अब के अरे अहिलेको गृहमन्त्रीमाथि छानबिन गर्नु भनेको थियो। अब त्यो त्यस्तो रिपोर्ट सिपोर्ट अब कोल्याप्स हान्ने बारे
होइन, तपाईँ एउटा सबैले यसो कुरा क्या, तपाईँले पनि के गर्नु पर्यो भन्दाखेरि मानव अधिकार आयोग स्थापना भएको कति साल हो?
थाहा छैन मलाई। बरु त्यो मानवाधिकार आयोगै कोल्याप्स हान्ने भन्छ कि काम छैन।
त्यही त भन्नु, त्यो अनि त्यही त मानव अधिकार आयोगको त ग्रेड घटेको थियो एकपटक। मानव अधिकार आयोग त मैले आएको मान्छेहरूको त कतिपय मरेको भनेर जलाइसकेको मान्छेलाई बेपत्तामा राखिरहेको थिएँ क्या, त्यहाँ रेकर्डमा हेरेको मैले गएर भनिदिएको, यो त तपाईँले जलाएको छ, त्यो प्रमाण छ, यस्तो छ, तपाईँले के राखेको बेपत्तामा? त्यो मानव अधिकार यत्रो बजेट भएको त्यो फाइन्डिङ तत्कालै गर्न हाम्रो प्रक्रिया हुन्छ भने यत्रो अहिलेसम्म त्यो भन्छ उयो होला, त्यो प्रक्रिया हुन्छ भनेर के को प्रक्रिया हुन्छ? मान्छेले हेर्दा त तपाईँको लिस्टमा पो हेर्छ बेपत्ता भनेर राख्ने हो, अनिखेर हाँस उठ्दैन मान्छेलाई।
त्यही त। ए साँच्चै
अनि कविताको शैलीमा रिसर्च नगर्नुहोस् भनिदिएको मैले उनीहरूलाई।
आज बिहान कोही पक्राउ परेको परेन सर? आज बिहान कोही पक्राउ परेको परेन? गुड मर्निङ भनेर चाहिँ
हिजै त उसको मान्छे पक्राउ पऱ्यो त, बिहान बेलुका किन भन्नु र? अहिले बिहान र बेलुका हुन्छ र हर्क साम्पाङले के पृथ्वी घुम्छ सूर्यलाई भनिसकेपछि त अब बिहान किन भन्नु नभन्नु न।
होइन होइन, गुड होइन, नत्र बिहानै के भन्छ हाम्रो गृहमन्त्रीज्यूको आउँछ नि त स्ट्याटस गुड मर्निङ भन्दै होइन।
होइन, स्ट्राटेजी चेन्ज गर्न सक्छ नि त। पहिले पहिले तपाईँले लिने इन्टरभ्यूको तरिका फरक हुन्थ्यो, अहिले तपाईँको इन्टरभ्यू लिने फरक परिपक्व भएपछि फरक भएको छ नि त, होइन र? त्यस्तै हो नि, उसको पनि परिपक्व भएर आयो, धेरै हन्डर खाइसके, गुड मर्निङ गर्नुभन्दा पनि बरु 3-4 दिन बरु पुरा अनुसन्धान गर्ने, प्रमाण फिटिसके मात्रै झ्याप पार्ने भन्ने कुरा गर्दा होला, त्यसो गर्दै होला स्ट्राटेजी चेन्ज
ए त्यही त, आज कोही समातियो कि भनेको समात्या रहन्छ। अनि सुन्नु न, अब गृहमन्त्रीज्यूको जुन निर्णय छ दरबारहत्याकाण्ड पुनः छानबिन, दरबार हत्याकाण्डको फाइल फेरि खोल्ने भनेको छ होइन, फेरि छानबिन गर्ने भनेको छ, यो सम्भव छ त? हामीले यो विषयमा कति धेरै कुरा गऱ्यौँ होइन, कति धेरै विटनेसहरूको बारेमा होइन, सुनेका, गमेका, कल्पेका धेरै कुराहरू हामीले इमेजिनरीदेखि भिजनरी कुरासम्म ल्यायौँ होइन। तपाईँले हिजो आफ्नो सामाजिक सञ्जालमा लामो स्ट्याटस पनि लेख्नु भएको छ यी कुराहरूमा चाहिँ होइन सरकार गम्भीर हुनु जरुरी छ भनेर दरबार हत्याकाण्डको सन्दर्भमा। के साँच्चीकै सम्भव छ केही तानेर? तपाईँले त अझ एकचोटि केसम्म भन्नुभएको थियो नि, ल मलाई जिम्मा दियोस् म पत्ता लगाइदिन्छु पनि भन्नुभएको थियो तपाईँले।
हो त। दिएर जिम्मा लगायो भने किन पत्ता नआउनु? हामीलाई राष्ट्रवादी कुरा हो नि त्यो त, राष्ट्रवादसँग सम्बन्धित कुरा हो। किनभने एउटा राष्ट्रवादी राजाको परिवारै सखाप बनाएछन् होइन। अब त्यो सखाप बनाउन को को प्रयोग भयो भन्ने कुरा भनौँ न मान्छेको मनमा छ, तर प्रमाण बिना मान्छे अड्किरहेका छन्। प्रमाणहरू पनि भटाभट तपाईँले नष्ट के अरे चाइनिज एकजना प्रोफेसरले भनेका छन् क्या, नेपालको राजा हत्याकाण्ड राजनीतिक घटना हो, तर त्यो चाहिँ प्रमाणहरू सबै नष्ट भइसकेको छ भन्छन्। तर अनि प्रमाण नष्ट भइसकेको कुरालाई के भन्छ भने मान्छे त मरेको छैन नि त, बाँचेको छ नि त्यहाँ भएको। तिनीहरूलाई चाहिँ पोलिग्राफ टेस्ट गरेर अथवा जापानमा अथवा चाइनामा जुन कम्प्युटर सिस्टमबाट जुन बयान लिने सिस्टमहरू छ नि, जसले सत्य कुरा बोलेको छैन भने थाहा पाइन्छ, त्यो मेसिनहरूको हायर गरेर ल्याएर अनि त्यस आधारमा गऱ्यो भने दस्तावेजहरू ध्वस्त गरेको भयो भने मान्छेले भन्दाखेरि प्याक हामी चिडिया चामल खुवाउने भन्छ क्या तराईतिर। पहिले चामल फुक्का चामल चबाउन दियो अनि बोल्न लगायो, फुक्का चामल हुन्छ नि, चबाउन लगायो अनि चबाउन लगाएर बोल्न लगायो क्या।
के अरे के अरे? त्यो गर्दा चाहिँ के हुन्छ?
अनि झुटो बोल्यो भने त्यो सुकेर मुखबाट रगत निक्लिन थाल्छ।
ए साँच्चीकै कुरा हो कि यो मतलब बिलिफ मात्रै हो?
साँच्चै हो, साँच्चै होइन, भएको होइन, बिलिभ होइन, एकदम ठिकै कुरा।
ए
सत्य कुरा भइराख्यो भने उसलाई त्यो मुख, त्यो शरीरको जुन रियाक्सन हुन्छ नि, केमिकल रियाक्सन, त्यो भित्रको रस निक्लिने के कुराहरू, त्यसले झुटो बोल्यो भने त्यो के भने त्यसले चाहिँ त्यो ट्याक्क पक्रिन्छ। त्योले अब के हो चामलको खुबी अनि त्यहाँबाट रगत चिरिया चामल खुवाउने भन्छन् क्या मान्छेहरूले। अब त्यो चिरिया चामल खुवाउनु त मान्दैन यहाँनिर कानुनले। तर
अब यहाँनिर 10वटा कस्तो मजाको प्रश्नहरू अनलाइन खबरले तपाईँको इन्फोग्राफिक्समा दिएको छ होइन, पढेर सुनाउँदा त केही ऊ हुँदैन होला नि, सारा हामीले निकाल्दाखेरि यसको कपिराइट त लाग्दैन होला नि सर।
किन होइन त तपाईँले पढ्नुहुन्छ,
जस्तो केही केही प्रश्नहरू 10वटा अनुत्तरित प्रश्न भनेर लेख्न छन् होइन।
पढ्नै दिएको उसले अनिखेर
त्यस दिन वीरेन्द्रका परिवारका सदस्य सबै मारिनु संयोग मात्र थियो भनेर पहिलो प्रश्न, यो धेरैको मनमा आउने पहिलो प्रश्न यही थियो, किनभने त्यो दिन पारस शाह पनि त्यहीँ हुनुहुन्थ्यो होइन, हिमानी पनि त्यही हुनुहुन्थ्यो।
कि त्यो सौतेनी मामला हो कि भन्ने प्रश्न उठाएको, उसले त्यो चाहिँ लेख्नु डराएको चाहिँ होइन।
साउथ त्यो चाहिँ लेख्न डरायो, तर उसको आशंका त्यतातर्फ भयो होइन।
त्यो त हो।
अनि उभिनै नसकेपछि चारजनाले खोपीमा पुर्याएका युवराज दिपेन्द्र एकैछिनमा कसरी दुई दुईवटा बन्दुक बोकेर प्रकट भए? मैले चाहिँ यही कुरा मैले नबुझेँ के, उभिनै नसक्ने गरी चाहिँ उनी ढलेको, ब्ल्याकआउट भएको। ब्ल्याकआउट भनेको त मान्छे 3 दिनसम्म ब्ल्याकआउट हुन्छ कि
तर तपाईँले राजकुमार पोखरेलले लेखेको दरबारहत्याकाण्ड किताब पढ्नु भएको छ त?
छैन?
दिपेन्द्रलाई बाहिर मारेर ल्याएको भनेको छ उहाँले,
हो र?
हो नि? अनि यो त अब त्यसो त्यो पनि त्यो किताब उहाँले पनि पढ्नु पर्यो।
को प्राध्यापक डाक्टर राजकुमार पोखरेल उहाँले पनि लेख्नु भएको छ पुस्तक।
हो लेखेछ।
त्यही त। अनि यस्तो के
अब अर्को भन्नु, त्यो मैले त्यसको जवाफ दिएको थिएँ। त्यसो के छ त?
नम्बर 3 मा छ, केही बेर अघि लुगा खोल्न समेत नसकेका दिपेन्द्र कसरी केही मिनटमा आर्मीको कम्ब्याट ड्रेसमा कसरी फिट भएर आए?
हो।
तपाईँले त्यहाँ भन्नुभएको छ नि एकजना त्यो सफा गर्नेले चाहिँ उहाँले वाकेको देखा पनि भनेको छ होइन, त्यो त्यही दरबार हत्याकाण्डकै रिपोर्टमा छ नि त। अनि उहाँ वाकेर चाहिँ सुकला होइबक्सेको मान्छे फेरि आर्मीको कम्ब्याट ड्रेसमा किन लगाए होलान्? मार्नै मन भए होइन, तपाईँको प्रतिशोधकै भावना भए पनि त्यो आर्मीको ड्रेस लगाएर कम्ब्याट ड्रेसमा फिट भएर दुईवटा
अब त्यसमा एउटा कुरो त्यसमा उहाँले थप्नु पर्ने के भने यदि कम्ब्याट ड्रेस लगाएको बेलामा मारिएको हो भने उहाँलाई हस्पिटल लानु बेलामा मान्छे बचाउन लानलाई किन कम्ब्याट ड्रेस खोलियो? त्यसो भए उहाँलाई त जुन ड्रेस लगाइएको छ त्यो ड्रेस कस्तो थियो भन्दाखेरि डाक्टरहरूको बयान के छ भनेदेखि त्यो उहाँलाई नसुहाउने खालको दराज लगाइदिएको थियो क्या, त्यो उहाँलाई अट्ने नअट्ने खालको, उहाँ त मोटो मोटो हुन्थ्यो, कुन चाहिँ पातलोको ल्याएर लगाइदिने भएर कहाँको कुन चाहिँ ल्याउने भएर त्यो मिलेकै थिएन अरे क्या। एउटा युवराजले नमिलेको ड्रेस लाउँछन्,
त्यो चाहिँ कसको पुस्तक भन्छ?
कुनै डाक्टरले भन्नुभएको छ बयानमा, तपाईँलाई म त्यो बता अहिले त्यो क्वेसन सोध्नु नि, त्यो क्वेसन पनि यहाँ आउँछ क्या। ल त्यसो
दिपेन्द्रका भाइ निराजनलाई कति बेला कसरी गोली लाग्यो?
हो। अब त्यहाँ उसले कति दिपेन्द्र भाइ उसलाई निराजनलाई गोली हान्ने मान्छे तपाईँले हेर्नु, त्यसमा उहाँले के भन्नु पऱ्यो भनेदेखि नि सबैले दिपेन्द्रले गोली हान्यो भनेका छन्, तर तपाईँले नै हेर्नुभयो भने एउटा भिडियो उसमा डकुमेन्ट्रीमा के देखाएको भने तल एउटा पोलमा तल सिधा लगाएर गोली लागेको देखाएको छ नि छिद्र,
त्यो गोलीको चाहिँ डिरेक्सन उनीहरूले नापेर
नापेर अनि सुतेर मात्रै हान्नु सकिन्छ त्यो भनेर। अनि दिपेन्द्रले सुतेर गोली हान्नुपर्ने अवस्था थियो त थिएन। त्यतिखेर दिपेन्द्रले हालेको भयो भने ऊ त सुतेर हान्नुपर्ने थिएन भने सुतेर हान्ने अर्को मान्छे पनि कोही थियो त्यहाँ भनेको त खोइ त्यहाँ आएको छैन रिपोर्टमा, त्यो पनि लेख्नु पर्थ्यो क्या उसले, त्यो चाहिँ लेखेको छैन।
त्यो आइडिएसको हो कि के को राम्रो डकुमेन्ट्री छ, मैले तपाईँलाई पठाइदिए पनि थिएँ त्यो विषयमा हामीले।
जसको जे होस् राम्रो डकुमेन्ट्रीमा छ, पठाउँ। त्यही भएर मैले भनेको त्यो सुतेर हान्नुपर्ने मान्छे त होइन दिपेन्द्रले, भने सुतेर हान्नुपर्ने मान्छे को थियो त्यहाँ अर्को मान्छे जसले गोली हान्यो त्यो चाहिँ रिपोर्टमा किन आएन भनेर खोज्नु पऱ्यो। अर्को भन्नुहोस् ल,
दिपेन्द्र आफैलाई गोली कसरी लाग्यो?
आफैले आफैलाई कसरी गोली हाने भनेर। अनि दिपेन्द्रले आफैले आफैलाई गोली कसरी त अब तपाईँले
फेरि देब्रे कन्सर्टमा छ भने होइन, दाहिने हात थियो देब्रे कन्सर्टमा।
त्यही त त्यसरी त्यो सम्भव छैन। त्यो जुन गोलीको विज्ञान बुझेका मान्छेहरूले बन्दुकको विज्ञान बन्दुकको साइज, आकार, प्रकार र जुन गोली छिरेको छ त्यो पेस्टल गोली छिरेको होइन नि, फेरि त्यहाँ छिरेको थाहा पाइन्छ नि त्यो त टेक्निकल रूपमा, त्यो त डाक्टर उयोले थाहा पाउँछ होइन। त्यसो भए जुन गोली छिरेको छ त्यो पेस्तलको गोली होइन, त्यो गोली त्यही ठुलो के अरे बन्दुकको गोली हो भनेपछि त्यो गोली कसरी छिर्यो त्यहाँ यसो गयो भने उसले आफै गर्न सकेन भन्ने कुरा त्यो भन्न गोली विज्ञानको अथवा बन्दुकहरूको शास्त्र विज्ञान पढेको मान्छेहरूले मजाले भन्न सक्ने भएकोले यो चाहिँ त्यहाँनिर चाहिँ घरको स्पेलिङ के हुन्छ भन्दा घेआर घरमा ठिक हो ठिक हो भने तपाईँले यस्तो भन्नु
होइन, केपी ओलीले पनि यो बारेमा प्रश्न उठाउनु भएको थियो, यताबाट हानेको के भन्छ यसरी दाहिने हातले यसरी कसरी हाने होला भनेर उनले पनि प्रश्न गरेका छन्।
त्यो त अनि उनलाई त धेरै उसले त समयमा चाहिँ गरेन नि त, फेरि पछि गएर के गर्नु समयमा त के गर्छ थाहा छ, माधव कुमार नेपाललाई पनि आयोगको सदस्य बनाइएको थियो, तर उसलाई चाहिँ तिमी जान पाउँदैन भनेर निर्णय गराउने को हो?
ठिकै छ, अब ठिकै छ।
म हो, त्यो केपी ओली हो नि, त्यो कमिटीमा नजाऊ भनेर पार्टीले निर्णय गरेर छानबिन जान दिएको छैन। अनि तिनीहरू कसरी एमाले सबै दोषी हुन्,
अनि केपी ओलीले हामीलाई सहयोगै गर्छन्, केपी ओलीको विरोध नगर्नु भने नि त
त्यही त त्यहाँ जान नदिएर सहयोग गरेकोले सहयोग गरेको देखियो। तर अब अहिले के भने
कहाँ तार, कहाँको तार कहाँ गएर जोडिन्छ है? 10 वर्ष 20 वर्ष 30 वर्ष पछाडि तारहरू कसरी जोडिँदो रहेछन् थाहा भएन।
हो त अनिखेर ठ्याक्कै आउँछ हो। अब अर्को के छ,
त्यस 6 नम्बरमा छ, घाइतेलाई नारायण हिटीबाट नजिकै रहेको वीर टिचिङ जस्ता अस्पतालमा नलगेर छाउनीमा किन पुर्याइयो?
सेटिङ त्यहीँ लानुपर्छ भन्ने थियो, अनि के गर्छन् मान्छेले?
त्यस दिनको जमघटमा अनुपस्थित धीरेन्द्रकी श्रीमती प्रेक्षाको 5 महिनापछि रारातालमा दुर्घटनामा ज्यान जानु संयोग नै थियो।
त्यो यति मात्रै लेखेको छ उसले, त त्यसमा थप लेख्नुपर्ने के छ थाहा छ? म राराताल गएर त्यो हेलिकप्टरको दुर्घटना भएको बेलामा त्यहाँनिर प्रत्यक्ष देख्ने मान्छेसँग इन्टरभ्यू लिएको छ। अब सुन्नुहोस्, हो, त्यसबाट त्यो हेलिकप्टर झरेर एकजना मान्छे बाँचेको छ,
हो र? साँच्चै भन्नुभयो? को मान्छे?
एकजना सिंह थरको महिला हुनुहुन्छ, उहाँलाई चाहिँ गोताखोरले निकालेको र बचाएको छ, फेरि मरेको छैन।
अनि के भएर रहेछ त्यो बेलामा?
त्यही त अब तपाईँले भने त्यो बाँचेको कुरा कहीँ आएको छ त?
त्यो प्रत्यक्षदर्शी मैले सुनेको छैन,
तपाईँ अहिलेसम्म छ अनि त्यो त सुन्नुभएको छैन मान्छेले, त्यो लेखेको पनि छैन कि बाँच्यो भनेर।
मिडियामा पनि कहीँ लेखेको छैन।
एउटा सुन्नु, त्यो हेलिकप्टरको एउटा पक्ष हुन्छ नि यतातिर के अरे ऊ त्यो ढोका हुन्छ नि, एउटा ढोका निकालेर त्यहीँ राखेको छ, अहिले त्यहीँ छ ढोका।
रारातालमै
रारातालको अब त्यहाँ सुरक्षा निकायको कुनै अन्डरमा राखेको छ। एउटा ढोका त भेटियो नि सर भनेको छन् मलाई।
त्यत्रो रारातालमा एकजना महिला चाहिँ बाँच्न सफल हुनुभयो।
त्यही त अब मैले मेरो तर्क के हो भनेदेखि नि, अब त्यो बाँचेको महिलाको इन्टरभ्यू लिनु परेन। त्यो बाँचेको महिलाले त्यहाँ के भनिन अरे थाहा छ? त्यो जो मऱ्यो नि म त्यो रानी होइन, उनले चाहिँ त्यो उसले नजिक यसो के खाएको त थिए अरे होइन, हुन्छ नि अब यसो अब जाडो सिजन थियो के थियो होइन, अनि त्यो प्लेन के अरे हेलिकप्टर चलाउने मान्छेलाई त्यो नजिक अनि उसले नजिक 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 लगाएर लगिरहेको थियो कि अझै नजिक लैजानु कस्तो राम्रो देखियो भनेर अरे क्या, अझै नजिक लैजाऊ भनेर एउटा महारानीले अझै नजिक लैजाऊ भने अलि नजिक लैजाऊ यसो घुमाउनु खोजेको, अनि त्यो पुच्छर हुन्छ नि पङ्खा, पङ्खाले पानीमा साट्ट छुयो अरे छोरी, अनि ब्यालेन्स उसले उ गर्यो अरे। भने त्यो महारानीले अथवा जो त्यहाँ मरेको भने तपाईँले नाउँ दिइरहनु भएको छ नि, उहाँले अझै नजिक लैजाऊ न भनेको, अलि राम्रो कस्तो राम्रो देख्यो आहा भनेको, र त्यस पछाडि उनले यसरी नजिक नजिक यसो घुमाउनु पऱ्यो नि त, भन्दा यस्तो गरेर त्यो पङ्खा चाहिँ गएर पानीमा छुयो, पानीमा छुयो भने ब्यालेन्स गुमायो, त्यो भएर त्यो म त साथ मरिन्छ होला भने बाँच्यो भनेर। त्यतिखेर अब कुरा के आयो, त्यो बेल्ट लगाएको जति त्यहीँ गए, संजोग ती महिलाले बेल्ट लगाएको थिएन, त्यो एउटा खोलेर निक्लिन पाएँ,
हेलिकप्टरै त्यहाँ रारातालभित्र डुब्यो, अहिलेसम्म भेटेको छैन,
भेटेको छैन हेलिकप्टर। तर हेलिकप्टर चाहिँ भेटिएन, तर हेलिकप्टरको एउटा
ढोका चाहिँ भेट्यो।
ढोका भेटियो। कसरी भेटियो?
त्यति गहिरो छ राराताल
कति गहिरो छ, मान्छे तल पुगेको छैन नि त।
अहिलेसम्म, मतलब लास पनि हेलिकप्टर पनि भेटेको छैन त्यो बेलादेखि।
अब सुदन गुरुङले हेलिकप्टर खोज्न लाउँछन् कि अमेरिकन गोताखोर ल्याएर?
इन्ट्रेस्टिङ।
अब यदि मैले तपाईँलाई तपाईँ
अनि गोताखोरहरू पनि प्रयोग, तपाईँ त्यही ठाउँमा पुग्नु भयो नि राराताल होइन? अनि त्यो गोता
तिनपल्ट म राराताल तिनपल्ट मान्छेले भन्ला नि, मान्छे एकपल्ट जानु म तिनपल्ट राराताल पुगिसकेको छु।
अनि त्यो अनि गोताखोरहरू कहिले पनि प्रयोग भएन त्यो?
हो, त्यतिखेर त गोताखोर प्रयोग भएर त त्यो उसलाई निकालेको। त्यहाँको आर्मीको जुन छ नि क्याम्प छ नि, त्यसभित्रको ट्रेन्ड गोताखोरहरू त्यहाँभित्र कर्मचारी, किन त्यहाँ कोही दुर्घटना भइहाल्यो भने त उनीहरूले बचाउनु पऱ्यो नि त, ताल छ त्यहाँनिर, दरबन्दी हुँदा हुन्छ नि सेनाहरूको, त्यो तालको छेउमा भएकोले तालको सुरक्षाको लागि बसेको त्यहाँ त गोताखोर त उनीहरू अटोमेटिक तालिम लिएकै हुन्छन् नि, केही सेनाहरूले लिएकै हुन्छन् नि। त्यसमध्ये कोही सेना, किन तपाईँले भूकम्प पीडित भएको बेलामा कति बेलामा बाढी पीडित जो पनि सेनै त अगाडि पुग्छ होइन गर्नलाई, अहिले पनि त्यहाँ पनि सेनै नै अगाडि पुग्यो नि त। सेनाले त एकजना मान्छे बचायो क्या,
ए
एकजना कसरी बाहिर निक्लिन पायो नि त त्यो ढोका एउटा
प्रत्यक्षदर्शीले भनेको यो कुरा चाहिँ कि तपाईँलाई त्यो सिंहथरको जीवित महिलाले चाहिँ भन्नुभयो?
हो प्रत्यक्ष होइन होइन होइन, त्यहाँ एकजना एउटा अफिसको कार्यालय प्रमुख त्यहाँ हुनुहुन्छ होइन है। फेरि तपाईँलाई त्यो रिलेसनमा तपाईँले मैले पछि उहाँको रिलेसन सोधेँ, नत्र उहाँले मलाई भन्नुहुन्थेन। फेरि एउटा रिलेसन पत्ता लगाइसकेपछि अनि सबै कुरा मलाई भन्नुभयो होइन, नत्र म कहाँ यस्तो अफिसियली भनेको होइन नि त त्यहाँनिर। त्यस तर त्यहाँ भनेपछि उनले के भने त्यो महिला अहिले काठमाडौँमै हुनुहुन्छ, ठुलो घरानाको मान्छे हुन्छ, अर्को बाँच्ने महिला पनि। अब मैले खोजिदिनु भने फेरि उसको व्यक्तिगत स्वतन्त्रता भन्ने नभन्ने उहाँको कुरा आउँछ, म नाउँ भन्दिनँ, मिल्दैन।
मैले बुझेँ भन्नुहुन्छ नि ज्ञान राजा ज्ञानेन्द्र शाहले होइन, मैले बुझेँ भन्नुहुन्छ नि उहाँले।
त्यही त भन्नु त्यो त। अब त्यसो भनेपछि अब त्यसको त होइन, म तपाईँलाई अचम्म लाग्छ कि मैले कति रिसर्च गरेर छु भन्नु न, कहाँ कहाँ पुगेर छु म भन्नु नि तपाईँले।
त्यही त। 8 नम्बरमा छ, 3 दिनका लागि राजा घोषणा गरिएका दिपेन्द्र 22 गतेसम्म जीवित थिए त? यो प्रश्न त धेरै पटक आएको छ।
अब हामीले कसलाई मान्ने भन्ने कुरा आयो क्या। तत्कालीन राजनीतिक के अरे अस्थिरता हुन्छ नि, ऊ हुन सक्थ्यो नि त। एउटा मान्छेलाई चाहिँ सही तरिकाले निकास निकाल्नको लागि गरेको प्लान मात्रै थियो त्यो।
राजनीतिक निकास दिने उही सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर चाहिँ
एक दुई बनाएको जस्तै त्यस्तै गरेर उहाँलाई चाहिँ के गर्यो भनेदेखि केही निकास दिनको लागि केही दिन राख्नुपर्ने बाध्यता भयो त्यो एउटा।
आक्रोशहरू केही क्षणलाई शान्त गर्नको लागि। 9 नम्बरमा छ, मृतकहरूको शव परीक्षण किन गरिएन, पोस्टमार्टम किन गरिएन भने?
त्यस्तो त गृहमन्त्री, तत्कालीन गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले कसको आदेशमा गर्न सक्नु भएन, उहाँलाई आदेश कसले दियो होला? किन गृहमन्त्रीले त त्यो पोस्टमार्टम गर्न, किन सार्वजनिक पद धारण गरेको गोली लागेको मरेको मान्छेको त पोस्टमार्टम गर्ने चलन त कानुनमै छ नि।
त्यो त क्विन रत्नले नै के भन्छ राजपरिवारको के भन्छ गर्नु हुँदैन भनेर भन्नुभएको भन्ने कुरा त पहिला तपाईँले अलिकति भन्नुभएको थियो।
त्यो त उसले भन्ने
अनि त्यो ब्लडको रिपोर्ट, दिपेन्द्रको ब्लड मैले तानेको थिएँ भनेर बोलेको त के अरे उसले,
उपेन्द्र देवकोटा
उपेन्द्र देवकोटाले होइन। अनि त्यो ब्लडको रिपोर्टमा चाहिँ खासै त्यस्तो नार्कोटिक्सहरू लिएको, कालो पदार्थ खाएको छैन भने उनले त्यो इन्टरभ्यूमा भनेका छन् होइन, नेपाल आजको इन्टरभ्यूमा भनेका छन्,
कालो पदार्थ खाएको छैन भन्ने भनिदियो क्या। त्यो त कालो पदार्थ खाने, कालो पदार्थ त कालो पदार्थ खाएको बयान दिनेहरूको बयान झुटो हो भन्ने कुरा डाक्टर उपेन्द्र देवकोटाबाट प्रमाणित भयो। किन उसले त
कालो पदार्थ खाएको भनेर बयान दिएको पारस शाहले हो।
त्यही त तपाईँले हेर्नु, म किन नभने तपाईँलाई एन्सर थाहा छ, जनताले बुझिहाल्छन् होइन। त्यसो भए मैले त्यो जुन छ नि मैले भनेको पोलिग्राफ टेस्ट लगाएर 5-6 जनालाई सोध्ने हो भने तिन चार अझै मैले थपेँ तपाईँलाई के भन्छु भने नि, त्यो दिन हेलिकप्टर जुन परिचालित भएको थियो,
ठिक छ, तपाईँ यहाँ अर्को अन्तिम छ अनि यसलाई सिधाइदिउँ त। हत्याकाण्डमा प्रयोग भएको त्रिभुवन सदन किन भत्काइयो? यसको त हामीले एन्सर आइसक्यो।
एन्सर आइसकेको छ त, तर्साउँथ्यो भनेर होइन,
राजा ज्ञानेन्द्र धेरै पटक त्यो के भन्छ त्रिभुवन सदनमा उनी तर्सायो भन्दा नि सुत्न सकेनन्, बेचैनी भयो।
भूतले तर्सायो अरे।
त्यो बेचैनी भइसके पछाडि चाहिँ हाम्रो ज्योतिषी अङ्गिरस नेउपानेले त्रिभुवन सदन भत्काइदिनुहोस् महाराज, त्यस पछाडि ठिक हुन्छ भने पछाडि त्यो भत्काए पछाडि चाहिँ धेरै पछाडि गएर त्यहाँ सुत्न थाले भनेका छन्।
यदि अङ्गिरस नेउपानेज्यूको भनाइ सत्य हो भने फेरि
उनले अब त्यसरी सिधै त ढाड्दैन होला, किनभने दुइटै जिउँदैछन् नि त, अङ्गिरस नेउपाने पनि जिउँदैछन्, राजा ज्ञानेन्द्र शाह पनि जिउँदै हुनुहुन्छ होइन।
फेरि ठ्याक्कै त्यहाँ पनि म पुगेँ है, म मेरै सामने भनेको त पनि हेर्नुहोस् त, भने म कहाँ कहाँ पुगेको रहेछु ल हेर्नु त, राम राम राम।
तपाईँकै सामु भने नि।
त्यही भएर मैले भनेको सुदनज्यूले असम्भव केही छैन भन्ने लाग्छ मलाई देशमा। उहाँले सत्य त मैले पनि सत्य ल्याउन खोजेको हो क्या, मैले सत्य ल्याउन खोजेको, सत्य बाहिर आउनुपर्छ भन्ने खोज्दाखेरि मान्छेले ए तपाईँलाई डर लागेन भन्छन् मलाई क्या मान्छेहरूले, कतिले त गोली हानिदिन्छु पनि भने होइन, सुनिहाल्नु तपाईँले त्यसो भने के हुन्छ र, अनि म त गोली हानिदिन्छु भन्ने मान्छेलाई हाँस उठ्छ क्या मलाई भनेको।
ओके, तपाईँको केही तर्कहरू राख्दै हुनुहुन्थ्यो, तपाईँका थप प्रश्नहरू।
मैले के भनेको भने त्यो दिन हेलिकप्टर प्रयोग भएको कुरा जमिम शाहजीले जो छ नि हिमा के अरे एक्सप्रेस टाइम दैनिक होइन त, एक्सप्रेस टाइम दैनिकमा जमिन शाहजी 6:15 बजीतिर आएर त्यहाँको सम्पादक टिमलाई, नाइटको टिमलाई तपाईँको माथि पेजमा हाल्ने न्युज सबै भित्र हाल्नुहोस्, माथि इम्पोर्टेन्ट न्युज आउँदैछ भन्नु र केही साथीहरूलाई केही ठाउँहरूमा पठाउनु, कसैलाई छाउनीमा पनि पठाउनु भएको थियो उहाँले, छाउनीमा पनि जानु भनेर पठाएको कसैलाई त्यतिखेर घटना हुनुभन्दा अगाडि।
हो र?
अनि त्यो छाउनीमै लान्छ भनेर कसरी थाहा पायो उसले त, हेर्नुहोस् है तपाईँलाई सबभन्दा ठुलो कुरो छाउनीमै लान्छ भन्ने कुरो जमिन शाहले कसरी थाहा पायो, किनभने वीर हस्पिटल जानु त भनेनन् होइन। अब सुन्नुहोस्, त्यसपछि छाउनी गएको पत्रकारले सँग मैले कुरा गरेको छु अरे,
गएकै पत्रकार छ, नाम भन्न मिल्दैन है।
भन्दैन मिल्दैन, किन भन्दा उहाँको पनि सुरक्षा आउँछ नि त कुरा त, तर उहाँले पनि भनिसक्नु भएको छ टिभीमा म गएको थिएँ यस्तो थियो भनेर सबै भनिसक्नु।
ए, के भन्नुभयो? उहाँ छाउनी चाहिँ त्यो शवहरू त्यहाँ पुग्नुभन्दा अगाडि नै पुग्नु भएको थियो।
त्यो अगाडिदेखि त्यहाँनिर को आउँछ के आउँछ वाच गर्नु भनेर गएको मान्छे होइन। अब कतिखेर भने त्यो टाइम मैले ठ्याक्कै सोधेको छैन, तर उहाँले के भने एउटा चाहिँ मलाई इम्पोर्टेन्ट क्या त्यो हेलिकप्टर कुरा गर्दा मात्रै अरू सन्दर्भमा पछि भनौँला। हेलिकप्टरको कुरा चाहिँ मैले के भन्छु भनेदेखि हेलिकप्टर त्यहाँ हेलिकप्टर आयो भनेर सोधेर क्या उताबाट फोन गरेर कि त्यो फेरि त्यो उपत्यकाभरि हुने एउटा वायरलेस जस्तो हुन्छ नि टेलिफोन, त्यो दैनिक पत्रिकाहरूसँग हुँदो रहेछ क्या त्यो टेलिफोन त, मोबाइल त देखेको थिएन होइन, तर त्यो एउटा वाकेटिकी जस्तो हुँदो रहेछ क्या, यहाँबाट उता सम्पर्क गर्ने खालको त्यो चाहिँ राखेको रहेछ क्या। हुन त प्रविधिमा जमिन शाहले कसले जित्छ होइन। अनि त्यहाँ सोधेको, त्यहाँ हेलिकप्टर आयो त्यहाँ भनेर सोधेको छैन क्या। अनि उसले आकाशतिर हेरेर उता खोइ यहाँ आएको छैन त भने, ए आउनुपर्ने त अहिले यतिखेरसम्म त पुगिसक्नु पर्ने हो, अब आउँछ होला भनेर फोन राखिदियो अरे। त्यो भनेको 5 मिनट पछाडि हेलिकप्टर आयो अरे के।
हेलिकप्टरमा लगाएहरू सब के अरे मतलब डेड बडीहरू अथवा भनौँ।
त्यो होइन, अरू कोही हेलिकप्टरमा आयो नि त सक्यो नि कुरा, हेलिकप्टरमा के आयो मतलब होइन। अब यहाँ हेलिकप्टर आयो कि आयो म त भित्र गएर हेरेन नि, भित्र त पस्नु दिएको छैन उसलाई त। भित्र पसेको हाम्रो एकजना ब्रह्माण्डजीलाई सोध्नुहोस्, छाउनीमा पस्नुभएको ट्याक्सी लिएर, ब्रह्माण्डजी जो हुन्छ नि उहाँ ट्याक्सी चलाउनुहुन्थ्यो है, ट्याक्सी चलाएर दरबारको छेउछाउमा कतैतिर उहाँ बसिरहनु भएको थियो, नाइट ट्याक्सी चलाउँदो रहेछ। एकजना आएर बाबु मलाई छाउनी लिएर हिँड भने, अनि उहाँले लिएर जानुभयो। अनि त्यो पार्किङ गर्ने अब ठुलो मान्छे हुन्थ्यो उहाँ, जसले गर्दाखेरि त्यो भित्र छिर्नु दियो, पार्किङ ठाउँमा गाडी रोकिराख्नु भयो। अनि पैसा पनि दिनु भएन अरे उहाँले, म अहिले एकैछिनमा आइहाल्छु तिमीलाई अनि पैसा दिउँला है भनेर फेरि जानुपर्छ मलाई लिएर भनेपछि बसेको बसै बसेको बसै गऱ्यो अरे। त्यस पछाडि गिरिजाप्रसाद कोइराला त्यहाँ आएको अरे होइन, त्यो पनि देख्नुभयो उहाँले, सबै देखिसकेपछि अनि पैसा अब आएनन्, अब नआएपछि के गर्छन्, यहाँ यस्तो बवाल भएको रहेछ भनेर ऊ चाहिँ निक्लेर टाप ठक्यो त्यहाँबाट ट्याक्सी लिएर, पैसाको म लोभ गर्नु भएन
के बवाल भएको छ भन्ने थाहा थियो र उनलाई?
होइन। अब त्यो मान्छे ठुल्ठुलो मान्छे आइरहेछन्, सेनाले कहाँबाट आइस के सोधिरहेछ, इन्क्वायरी गरेर भिआइपी मान्छे आइरहेछन्, अब के भयो के भयो भन्ने थाहा भएन नि त। अनि त्यस पछाडि त त्यहाँ निक्लेर जानुभयो भनेपछि उहाँको भने त उहाँसँग डिटेलमा कुरा गर्नु भने थाहा पाउनुहुन्छ। मैले त्यो तपाईँलाई भनेको है। अब सबैसँग भेट्ने काम चाहिँ किनभने चाहिने मान्छेहरूसँग भेट्ने काम गरेको। अब यो हेरे त्यो हेलिकप्टर त्यो दिन कहाँ कहाँ ल्यान्ड गर्यो, जस्तै नेपालको काठमाडौँ भ्यालीबाट नजिक रहेको आर्मी क्याम्पहरू कहाँ कहाँ छन् त
त्यो आर्मीको हेलिकप्टर थियो
त्यो हेलिकप्टर? अनि यहाँ अर्कोले हेलिकप्टर चलाउन पाउँछ त यहाँनिर?
होइन, प्राइभेट कम्पनीहरू पनि
त्यही त, त्यो त आर्मीले त्यतिखेर त्यो प्राइभेट कम्पनी चलाएको भए त त्यो एयरपोर्टबाट थाहा पाइन्छ नि त, सबै ल्यान्डिङ गरेर राख्ने कहाँ हुन्छ, एयरपोर्टमा राखेको हुन्छ नि, त्यहाँबाट कहाँ उड्यो कहाँ उड्यो कहाँ कहाँ आयो भन्ने थाहा हुन्छ एउटा। अनि त्यो दिनको हेलिकप्टरको पाइलट को थियो, सुदन गुरुङले त्यसलाई खोजेर त्यसमा इन्टरभ्यू लिन लाउनु पऱ्यो, बयान लिन लाउनु पऱ्यो है। त्यो जुन चलेको थियो त्यसलाई कहाँ कहाँ ल्यान्ड गरियो।
बालन शाह र
अर्को भन्दा पनि त्यो यो नजिकै छ नि यो के अरे उपत्यकाबाट जाने, तपाईँले यता नागढुङ्गाबाट जाने बाटो, त्यो बाटोबाट मुगलिङ जाने बाटोमा बिचमा कुन छ,
ए हामी त्यहाँ गएको थियौँ, के नाम हो बिर्सेँ मैले त,
बिचमा कुनै आर्मी क्याम्प छ, त्यो हेलिकप्टर त्यहाँ चाहिँ ल्यान्डिङ भयो कि भएन
कस्तो बिर्सेँ, धेरै पटक हामी गएको थियौँ त त्यो ठाउँमा,
होइन? हामी बाटोमा जाँदा परिहाल्छ
कस्तो बिर्सेको, तपाईँको मलेखुभन्दा वरै पर्छ कि
त्यो होइन, मलाई थाहा भयो त्यही त, मैले होइन मेरो रिसर्चको मेरो दिमागले सोचेको कुरा भन्दैछु क्या। त्यहाँ गएर हेलिकप्टर जान्थ्यो कि जाँदैन थियो, त्यहाँ छेउछाउको पहाडतिर कतै कुनै ओडारहरू छ कि होइन, त्यो ओडारहरूको भित्र पनि निरीक्षण गर्न नेपाली सेनाले सहयोग गर्नु पऱ्यो होइन। निरीक्षण गरेर त्यहाँबाट केही नयाँ प्रमाणहरू फेला परिहाल्छ कि होइन, कुरा बुझ्नु भएन। अब त्यसो अर्को पोइन्ट छ तपाईँले अझै थप्नुपर्ने, त्यो भनेको त्यो दिन दरबारहत्याकाण्ड भइसकेपछिको समयमा राति कतिवटा प्लेन विदेश उडे यहाँबाट, ती सबै प्लेनमा को को उड्ने भनेर
त्यो 9 बजे त सूचना, 9:30 बजे घटना घट्यो होइन, 9 कि 9:30 होइन, 8:45, त्यस 9 9:30 बजीसम्म सबै सकिसकेको थियो होइन।
होइन, 8:45 बजे घटेको घटना भनेको छन्।
अनि त्यस पछाडि पनि प्लेन उडिरहेको थियो त्यो बेला।
अनि त्यो प्लेन त बाहिर जाने प्लेन त गइरहेको थियो, 10:30 बजीतिर गएको प्लेन, 10देखि 10:30 बजे गएको प्लेन अथवा अर्को प्लेन जुन त बाहिर इन्टरनेसनल प्लेन त गइहाल्छ नि। त्यही दिनको प्लेनमा उड्ने मान्छे एकजना ती दरबार कर्मचारीले पछि आएर इन्टरभ्यू दिइसके, म त यसो बाहिर तालिममा जानु पर्ने थियो, त्यही बेला त बाध्य भएर जानु पऱ्यो, अनि त्यहाँको भित्र केही बुझ्नै पाइनँ मैले भन्दै इन्टरभ्यू दिइरहेको थिएँ होइन, मैले त्यो भनेको तपाईँलाई अब त्यति बुझ्नुहोस्। अब त्यो दिन उड्ने कसले कसले टिकट ल्याएको थियो, टिकट त इन्टरनेसनल त उसमा त हुन्छ नेटमा त नाम, त्यसमध्ये को को उडे, कुन कुन सिट खाली गयो, एउटा उड्नेहरूमध्ये बन्दुक चलाउन जान्नेहरू कतिजना उडे, नाउँ हेर्ने उनीहरूको बायोडाटा हेर्ने थाहा पाइहाल्छ नि। उड्नेहरूमध्ये अब सार्वजनिक मान्छे उडेको त कोही आफ्नो छोराछोरी भेट्न गएको थियो होला, कोही पढ्नै गएको थियो होला, कोही होइन काजमा गएको थियो होला निजामती कर्मचारीहरू अथवा कोही त्यो मतलब। तर ती उड्नेहरूमध्ये गोली चलाउन जान्नेहरू चाहिँ को को थियो त त्यहाँभित्र? कोही पेसेवर सुटर पनि होलान्, कोही आर्मीको मान्छे पनि होलान् होइन। तिनीहरू चाहिँ के मकसदले उड्यो त? किन पहिले त्यो पत्ता लगाउनु पऱ्यो क्या। मैले त्यो चाहिँ सुदन गुरुङजीलाई, गृहमन्त्रीजीलाई सुझाव दिएको, अनि त्यो खोज्नुभयो भने त्यस पछाडि अब त्यतिखेरको सिसिटिभी फुटेज भेट्छ भने त त्यतिखेर अहिलेसम्म रहन्छ प्राविधिकले के हो थाहा छैन, तर त्यसरी त्यसलाई चाहिँ ब्याङ्क बनाएर राख, सिसिटिभी फुटेजको म्याद हुन्छ नि यतिसम्म रहने, त्यसलाई कलेक्सन गरेर ब्याङ्क बनाएर राखेको छ भने त्यो पनि एकपल्ट हेर्ने बरु, ब्याङ्क बनाएर राख्ने सिस्टम छ भने है। फेरि
त्यो फोटो खिच्न गएका थिए नि, के शेरबहादुर के भन्ने रहेछ नि एकजना, त्यहाँ त्यो गोलीको त्यो ऊहरू चाहिँ त्यो के खोखाइ के भन्छ नि, बिस्कुन जस्तो थियो भनेको छ कि
होइन गिरिजाप्रसाद सुन्नु न, अब दुइटा अझै छ क्या, एउटा चाहिँ अझै तपाईँले एकजना जेलमा छन् अहिले, अब एकजना आर्मी त्यतिखेर म सुतेको थिएँ, सुतेर बाँचेँ, गोली चलेको मैले सुनेँ, अनि एकजना युवराज चाहिँ यता ओहोर दोहोर गरेको देखेँ, गाडी लिएर गएको, फेरि आएको, चप्पल नलगाइकन पनि भनेको छन् उसले त्यो बयानमा होइन।
टोटल कति राउन्ड गोली चल्यो हो?
त्यो चाहिँ नयाँ पत्रिकामा छापिएको छ। त्यो कटिङ ल्याएर त्यो आर्मी अहिले पनि जेलमा छन्, तिनीसँग क्वेसन सोध्ने कि नसोध्ने एउटा है। अर्को क्वेसन किन मलाई थाहा हुँदैन, उनीहरू संशोधित गवाह उनीहरू हो नि त। अर्को चाहिँ गिरिजाप्रसाद कोइरालाले दिएको बयानमा के छ भनेदेखि म गएँ पहिले दरबार जाउँ भनेको सबै साफसुफ गरिसकेको रहेछ भनेर, सफा गरिसकेको रहेछ। सफा गर्ने को को हुन् तिनीहरूको बाँचेकै होला नि सफा गर्ने, किन घटना भइसकेपछि सफा गरेका छन्। सफा गर्नेहरूलाई त्यतिखेर सफा गर्नेहरूको नाम त आउँछ पक्कै त्यहाँ, आदेश दिने मान्छे कोही हुन्छ सफा गर्नलाई, को हो सफा गर्न दिने आदेश? अनि सफा तपाईँले किन सफा गर्ने आदेश दिनुभयो भनेर उसँग क्वेसन सोध्ने दुईवटा। त्यसपछि अर्को एउटा छ, गहना पोखरीतिर एकजना मान्छे डेरा लिएर बस्ने, अनि दरबारमा काम गर्ने एकजना महिला हुन्थ्यो, साफ सफाइ गर्ने यताउता गर्ने, सधैँ जानुहुन्थ्यो त्यहाँ, फेरि बिहान आउनु फर्केर साँझ जानुहुन्थ्यो होइन। त्यो दिन चाहिँ गएको मान्छे फर्केर आउनु भएन। उनका दुईवटा छोरीहरूले महिनौ खोजे, दुईवटा छोरी पनि सँगै थिए, आमा आउनु भएन, आमा आउनु यता भने उता भने, चुप्ला पुलिस आउँछ भनेर भन्थ्यो नि पहिले पहिले भन्थ्यो नि केटाकेटीले रोयो धेरै रोयो भने
भनेपछि सास पनि भेट्या छैन, लास पनि भेट्या छैन अहिलेसम्म।
त्यो महिलाको।
नाम थाहा छ त्यो महिलाको?
होइन नाम मलाई थाहा छैन, तर त्यो गहना पोखरीभरिका मान्छेहरूलाई सबैलाई थाहा छ क्या, त्यो महिलाले त कति ठाउँमा भन्यो नि त घरहरूमा, त्यो कथा त त्यहाँनिर छ नि त। त्यस्तो कथा त्यसरी हराएको छ हेर्नुहोस्।
ल, धेरै कथाहरू छन् होइन, बिस्तारै पहेँलोहरू खुल्दै जालान्, क्लुहरू भेटिँदै जालान्। अब गृहमन्त्रीज्यू आउनु भएको छ।
तर त्यसरी त्यही भएर, तर यति हुँदाहुँदै पनि भावना बगेर नियोजित ढङ्गले कसैलाई फसाउने गरी चाहिँ फेरि रिपोर्ट आउनु हुँदैन। सत्य जे हो त्यही आउनुपर्छ।
बालेन शाह र सेनाको सम्बन्ध बिग्रेको हो?
कसरी बिग्रिन्छ तपाईँ? फेरि ग्रेटर नेपालको नक्सा र बालेन शाहको सम्बन्ध बिग्रियो हो त?
I don't know, थाहा छैन।
ग्रेटर नेपालको नक्सा राखे एउटा के हुन्छ भने, जसरी तपाईँ दरबारहत्याकाण्ड कथा कसले लेखिदिएको कथा भने त अमेरिकन पत्रिकामा छ नि त लेखेको दरबार हत्याकाण्डको
त्यो मात्रै हो र एउटा माइकल कोवाल्ड भन्ने रहेछ नि त होइन, उनी चाहिँ माइकल कोवाल्ड भन्ने रहेछन्, उनी कोबाल्ट घडीको संस्थापक पनि जस्तो लाग्यो मलाई।
के?
मैले उनको फेसबुकमा गएर पनि हेरेको छु होइन, नेपालमा कोबाल्ट घडीको उनी चाहिँ नेपालमा पनि त्यो शाखा विस्तार गर्ने मान्छे रहेछन् कि। मैले अस्ति कहिले सर्च गरेको थिएँ, उनले अस्ति लेखेका छन् कि सिआइएको प्लानलाई कसरी नेपालको आर्मीले चाहिँ एक्जिक्युट गर्यो भनेर उनले के भन्छ अलिकति त्यस्तो त्यस्तो घुमाउरो पाराले लेखेका छन्।
अनि त्यो चाहिँ जस्तै जुन बयानहरू दिए नि त्यहाँको मान्छेहरूले, त्यो कथा चाहिँ यसरी भन्यो भने मान्छेले पत्याउँछ भनेर भनिदिने मान्छे पनि एउटा अमेरिकन को थियो त, साइकोलोजिस्ट भनेर भनेर
यिनी चाहिँ हुन् माइकल कोबोल्ड होइन, फेरि यिनी चाहिँ कोबोल्ड एक्सपेडिसन टुल्स एलएलसीका चाहिँ सिइओ पनि हुन् होइन, फ्राङ्कफर्ट जर्मनी रहेछ होइन।
तिनले नै कथा बनाएको त होइन नि त।
उनले तपाईँको ठ्याक्कै दरबार हत्याकाण्डको दिन अस्ति भर्खरै जेठ 19 गते एउटा लेखेका छन् क्या, यहाँनिर बस्ने यो आइम्याक्स फिल्मको बारेमा लेखेका छन् होइन। यो पछि धेरैले भाइरल पनि बनायो कि। ठिकै छ, म खोज्दै गर्छु यो।
त्यही त तपाईँले अब त्यो त्यस्तो के हुन्छ, धेरैको धेरै कुराबाट कोणबाट कुराहरू आएको हुन्छ, कुनै एउटाबाट मात्रै पनि कुरा पक्रिन सकिन्छ क्या। यी सबै विकल्पहरूमध्ये एउटा विकल्पको अर्को फेरि छ। फेरि पारस सरकारले दुईवटा गैँडा उपहार दिनुभएको छ नि पश्चिम युवराज भइसकेपछि, त्यो के मकसदको लागि दिएको थियो त, कुन देशलाई दिएको छ त भनेर त आइहाल्छ मिडियामा अहिले होइन। पहिले पहिले गैँडा पत्रकार भनेर चिन्नुहुन्छ गोपाल गुरागाई भनेर, मैले एउटा साप्ताहिक पत्रिकामा गोपाल गुरागाईले राजदरबारभित्र गैँडा दिएको चाहिँ नि उपहार दिने गरेको भने तर माइन्ड गरेर बेच्दो रहेछन् के, अनि त्यो माइन्ड बुकै फोटोकपी पत्रिकामा छापिदिनु भएको थियो।
त्यो त उ नै गर्नुभएको छ, त्यसमा त तस्करी भनेर आएको छ, मैले पनि पढाएको
उहाँले लेख्नु भएको थियो होइन। पछि त उहाँले हामीलाई क्लास लिनुभएको थियो क्या पहिले 56 सालतिर, हेर्नु है 56-58 सालतिर, 56 सालमै हो क्या र धनकुटामा तालिम लिन जानुभएको थियो, अनि उहाँले त्यो भन्नुभएको थियो।
तपाईँले यो 3-4 चोटि भनिसक्नु भएको छ होइन, अब तपाईँले रिजन चाहिँ बताउनु भएको छ नि, तर 3-4 पटक प्रश्न सोधिसक्नु भएको छ। माइकल कोबाल्डले के लेखेका छन् भने, today's marks the 25th anniversary of the Nepal royal massacre on June 1st, 2001. The CIA successfully executed a regime change operation with the help of Royal Army of Nepal by assassinating the entire royal family and pinning this massacre on Crown Prince Dipendra भनेर लेखेका छन् कि। सिआइएको तपाईँको रेजिम चेन्ज अपरेसनलाई चाहिँ रोयल नेपाल आर्मीले, त्यति बेलाको रोयल आर्मीले चाहिँ एसासिनेट गरेर यो दोष चाहिँ क्राउन प्रिन्स दिपेन्द्रमा थोपरेको थियो भन्ने आशयले माइकल कोबोल्डले लेखेका छन्। कहिले भने अस्ति भर्खर 2 जुनमा, अस्ति जेठ 19 गते।
हो यही कुरा पढ्यो होलान् सुदन गुरुङले त, अनि उसले छानबिन गर्न खोज्यो होला नि त। हामीले त्यही विश्वास गरौँ न, अब यही कुरा पढ्यो होला नि, ला अन्याय भएछ दिपेन्द्रलाई भन्ने, किन दिपेन्द्र युवा, ऊ पनि युवा होइन। अब तपाईँलाई अर्को रहस्य म बताउँछु, तपाईँहरू के भन्छ चोखाउन भन्नु छ होइन के, म बालेन्द्र शाह मेयर उठेछन् भन्दाखेरि एकजना सरले मलाई के भन्नुभयो भने को रहेछ बालेन्द्र शाह भनेर छोराले उहाँलाई भनेर क्या, बालेन्द्र शाहलाई दिनुपर्छ भोट भनेर क्या त्यतिखेर। अनि को यो बालेन्द्र शाह भनेर भनेपछि ऱ्यापर हो भनेर होइन, खोइ मलाई फोटो देखा देखा भनेर अरे फोटो हेरेर झसङ्ग हुनुभयो अरे त्यो सर।
किन?
खोइ नि त अब त्यो सरलाई सोध्नुहोस् किन झसङ्ग हुनुभयो।
को त्यो सरको नाम के हो? त्यो सरको नाम के हो?
अब सुन्नुहोस्, मैले यति मात्रै भनेपछि किनभने किन भन्ने कुरा एन्सर यहीँ दिइहाल्छन् मान्छेले तपाईँलाई। अब कसको अनुहारसँग कालो चस्मा लगाउँदा कसको अनुहारसँग मिल्छ भनेर मान्छेले हल्ला गर्छ नि त, उहाँ पनि झस्किनु भयो अरे क्या। अनि मोटा
राजा महेन्द्र कालो चस्मा लाउँदा राजा महेन्द्र जस्तो देखिन्छ भनेर धेरैले भनेका छन् नि।
त्यही भनेको छैन होइन।
कालो ड्रेस होइन, कालो चस्मा, ठ्याक्कै राजा महेन्द्रको स्टाइल शैली।
अस्ति एउटाले त अस्ति के गरेछ भनेदेखि नि, दिपेन्द्रले बाहिर डान्स गर्यो कहीँ नेपाली झ्याउरे गीतमा, र बालेन्द्र शाहले पनि त्यो झ्याउरे गीतमा डान्स गरेको फोटोलाई त्यो भिडियो हालेछ क्या, ट्याक्क स्टाइल उस्तै उस्तै देखिरहेको छ क्या त्यहाँ भनेर विश्लेषण गरेर देख्यो होइन। अनि त्यो सर झसङ्ग भएँ भन्यो। अनि त्यति भनिसकेपछि दरबारमा रिलेसन बालेन्द्र शाहको बुवाको थियो, कतै बालेन्द्र शाहले दरबारको हत्याकाण्डको बारेमा आफ्नो बुवाबाट केही सूचनाहरू पनि पाएको थियो होला भनेपछि वीरेन्द्रलाई र दिपेन्द्रलाई न्याय दिनुपर्छ भन्ने भावनाबाट कतै भित्रदेखि बालेन्द्र शाह पनि, किनभने राजा ज्ञानेन्द्रलाई उनले राजा ज्ञानेन्द्र नलेखेर ज्ञानेन्द्र शाह मात्रै लेखेर चिठी पठाएको थियो नि मेयर हुँदाखेरि। त्यो चिठी पठाएको नजिर हेर्दाखेरि दरबार हत्याकाण्डमा कसले को दोषी हो भन्ने कुरा मभन्दा बढी थाहा चाहिँ बालेन्द्र शाहको बुवालाई थियो, किनभने त्यहाँ नजिक सम्बन्ध भएकोले हो। यो त हो नि त, मभन्दा बढी थाहा हुन्छ किन म त त्यतिखेर त्यहाँ कर्मचारी नै हुन्थ्यो नि त दरबारमा, दरबारको के अरे राजा वीरेन्द्रको स्वास्थ्य सल्लाहकारै भनेर मान्छेले कतिले लेखे हो। अब त्यति भइसकेपछि बुवाले जस्तै भन्छ बुवाको सपना पुरा गरेँ भनेर एकपल्ट भनेको थियो नि, ट्विटमा गरेको थियो, तपाईँले हेर्नुभएको छ। उहाँको बुवाले एउटा कुनै घर भन्ने क्वार्टरको लागि माग्नु भएको थियो राजासँग, क्वार्टरको लागि है, त्यो कुरा सोध्नुहोस्, कहानी त्यहाँ आउँछ। त्यतिखेरको राजासँग नजिक भएको मान्छेहरूले यो कुरा बताउँछन्। बालेन्द्र शाहको बुवाले क्वार्टरको लागि माग्नु भएको घर राज दरबारले दिएन उहाँलाई।
कुन घर माग्नु भएको थियो?
कुनै होला नि त्यहाँनिर कुनै न कहाँ केमा काम गर्नुहुन्थ्यो त्यहाँ छेउछाउमा कुनै घर थियो होला सानो, क्वार्टरै दिएनन् क्या बस्नलाई।
ठिक छ।
त्यत्रो सेवा गर्नु अनि फेरि क्वार्टर पनि नदिनु भनेपछि त मान्छेलाई एउटा हुन्छ नि त, हौ कस्तो कुरा गर्छ। यी सबै कुराहरूलाई तान्दै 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 लानुभयो भने तपाईँ फेरि के हुन्छ भने नि त्यो सर झसङ्ग भएको जस्तै
बस यो तारहरू के भन्छ, यो तारहरू जोड्दा जोड्दै मेरै फ्युज उड्ला जस्तो भएछ, पुग्यो आजलाई।
होइन। अब यो सुन्नु न, अब यो सबै कुरालाई हेर्ने हो भने असम्भव केही छैन। सुदन गुरुङले आफैले छानबिन गर्न खोजेको मात्र हुन सक्छन्, अथवा सुदन भाइ तिमी आएपछि तिमीले चाहिँ त्यो राजदरबार हत्याकाण्ड छानबिन चाहिँ यसपालि गर न ल भनेर मलाई एकदम रहर छ, अरूले सक्दैन, तिमी नै गृहमन्त्री भएर गर भनेर बालेन्द्रजीले अनुरोध गरेको पनि हुनसक्छ भन्ने कुरा हामीले भनेर।
ल
त्यसैले बालेन्द्रजी र सुदन गुरुङ मिले भने अब त्यतिखेर तपाईँलाई अर्को घटना सुनाइदिन्छु फेरि। जुन दिन 24 घन्टा घटना भयो नि, 24-25 घटना, त्यतिखेर सुदन गुरुङजीको हाउभाउ त देख्नुभएकै थियो, टिभीमै आइरहेको थियो यताउता। तर पारस शाहको विज्ञप्ति पनि हेर्नुभयो तपाईँले?
उनले के विज्ञप्ति जारी गरेको थियो क्यारे? अब उनको फेसबुक अकाउन्ट उनले चलाउने हो कि होइन, तर उनको फेसबुक अकाउन्टबाट आएको थियो।
त्यही त। अनि त्यो विज्ञप्तिमा के थियो लास्ट लाइन? राजामा त्यो बेबी किङ के अरे दिपी ऊ भयो, आफ्नो आफ्नो थिएन फेरि कि आफू हुन्छ भन्ने त्यहाँ थिएन क्या। बुवा हजुर भए पनि भयो अथवा नाति हजुर भए पनि भन्यो। मैले नौ चाहिँ शब्द बोलेको मलाई बोल्न आएन, त्यहाँ ठ्याक्कै लेखेको शब्द मैले प्रिन्ट गरेर के अरे सेभ गरेर राखेको छु होइन होइन।
सेभ गरेर त मैले पनि राखेको छु।
तर त्यसको चाहिँ आशय के छ भने जो भए पनि हुन्छ है, नाति भए पनि हुन्छ, हजुरबा भए पनि हुन्छ, तर राजा बनाउनु पर्यो अब भनेको। र उसको छोरीले अथवा पारसको छोरीले पनि उहाँले पनि एउटा फेसबुकमा देखेर अब आज नयाँ केही हुँदैछ भनेर अनि भनेर उहाँले पनि लेखेको हतार गरेर। तर त्यो हेर्नुहोस् है, अब नयाँ के हुँदैछ भने लेख्नु, पारसलेजीले त्यो गर्नु, अनि त्यो नातिको लागि सहमति नहुनु, अनि अब त्यहाँ राजपरिवार के राजालाई पनि कहाँबाट निर्मल निवास ल्याइनु होइन, यी सबै कुराहरू घटनाहरू हेरेर ट्विस्ट जुन भएको छ नि, त्यो ट्विस्टमा अमेरिकन राजदूतको रोल हुनु भनिसकेपछि अहिलेको सरकारले कसको पक्षमा काम गर्छ त भन्ने विचार गर्नुहोस्। अब यो जे जस्तो खालको म के भन्छ तपाईँले मैले थाहा पाउँछु कसरी भने यो आयोगमा कस्तो मान्छेलाई राखिन्छ छानबिन गर्नमा, डाक्टर सुरेन्द्र केसरीलाई जस्तो मान्छेलाई ल्याइन्छ कि ल्याइँदैन होइन। अनि त्यस पछाडि
म त तपाईँलाई राख्नुपर्छ भन्छु।
होइन, मैले आफैले भन्न मिल्दैन होइन। त्यसो भए त्यो सबै खोज्ने हो भने नि जल्दी भएर म त के भन्छु, पोलिग्राफ टेस्ट ल्याऊ, म 10वटा क्वेसन सोधिदिन्छु चारजनालाई, यत्रो मिहिनेत गर्ने पर्दैन, एक दिनमै सबै सफा के अरे निक्लिन्छ ट्याक्कै कुरा, एकै दिनमा निकाल्छ। कि बालेन्द्र शाहजी त्यति तयार पनि फेरि मान्छे पनि एकदम हुन्छ नि त, कि फास्ट गर्ने हुन्छ नि त उहाँ पनि। फास्ट गर्नलाई के गर्ने, पोलिग्राफ टेस्ट ल्याउने, चाइनिजहरू अहिले चाइना राज के अरे परराष्ट्र मन्त्री चाइना जान खोज्दै हुन्छ, त्यो उपहार माग्ने त्यो कम्प्युटरहरू 5-6वटा ल्याएर अनि झ्याप्प त्यसैबाट सुरु गरिदिने नि उद्घाटन। कम्ती चाइनिजले मेसिन दिएपछि दरबारहत्याकाण्ड पत्ता लाग्यो सही कुरा भन्ने मेसेज न्युज पनि आउँछ। चाइनिजले यो अवसर पनि हो दिइहाल्नु, चाइनिजहरू को जहाँ बस्नुहुन्छ, चाइनिजहरूले पोलिटिकल घटना हो तर प्रमाण नष्ट गरिसकेको छ भने चाइनिज प्रोफेसरले भन्नुभएको छ। तर त्यही प्रोफेसरलाई मेरो अनुरोध के छ भने अब परराष्ट्र मन्त्री जाँदै हुन्छ, तपाईँहरूको त्यो प्रमाण नष्ट गरे पनि बोलीबाट पत्ता लगाउने, हाउबाट पत्ता लगाउने जुन मेसिन छ तपाईँहरूसँग, त्यो मेसिन चाहिँ एक दर्जन उपहार दिएर पठाइदिनुहोस् परराष्ट्र मन्त्रीज्यूलाई। सुदन गुरुङले त्यसलाई प्रयोग गर्न लगाएर पनि सत्यको सत्य ल्याउनुहुन्छ। अब त्यो मेसिन प्रयोग दिनुहुन्न भने तपाईँ पनि को हो भनेको थाहा पाइन्छ चाइनिजहरूसँग। किन एउटा प्रोफेसरको कुरा सुनेर हामीले भनेपछि अर्को कलेजका प्रोफेसरको कुरा पनि सुन्नु पऱ्यो उनीहरूले, होइन र? तर त्यसैले मैले भनेको छु, ओहो सुदन गुरुङज्यूले गृहमन्त्रीज्यू जो हुनु, उहाँले जुन प्रस्तावहरू चाँडो पास गर्नुभयो सबै 101 छ, हामी सबैले साथ दिनुपर्छ भन्ने कुरा हो।
हस्, thank you very much.
हस्, धन्यवाद।